चाहिँ यहाँ कसैको हामी चाहिँ दास हुनु परेको छैन। तपाईँ हामी त अहिले पनि दास छ नि, एउटा भाषा एउटा धर्म एउटा जातिको त कहाँ छ र हामीले मुक्ति पाएको? हाम्रो भाषा बोल्न पाएको यी तपाईँसँग हिजो खुरुरु मैले चाहिँ उस्तै यही खस भाषामा, यही चाहिँ तपाईँको पर्वते भाषामा, यही गोर्खा भाषा, अनि काठमाडौँको नेवार जितेपछिको नेपाली भाषा हो, अस्ट्रेलियाको अहिले पनि उनीहरू त तामाङ त हुँदैन त।
दमनमै छ है अहिले, जसले
अनि कसरी
अहिले गाडी चढे जस्तो त्यो बेला घोडा चढ्थ्यो।
त्यसले गर्दा त्यो घोडा भनेको त्यो बेलाको मिन्स हो, टुल्स हो, होइन, एउटा उपकरण मात्रै हो। तर हामी तामाङ भन्ने जो कुरा छ यो ग्रेट नेसन अफ मङ्गोल त तपाईँको पछाडि त्यो पर छालाको भित्ताको त्यो नक्सा हेर्नुभयो भने त्यो तामाङको भने त्यही हो, the great nation of Mongol भन्छ।
हजुर
त्यो मङ्गोल भनेको अहिलेको मङ्गोल स्टक होइन। हामी यो विभिन्न खालका होचा नेप्चा आँखा चिम्सो कपाल कालो यो पहेँलो वर्णको जुन बनाएको भनेर तिब्बती जर्नलमा लेखेको छ नम्बर 1।
हजुर हजुर संसारमा यो
यही तिब्बती जर्नल अर्को जर्नलमा के लेखेको छ, त्यो न्याठ्री जाङपो भन्ने पहिलो तिब्बतको राजाको जो याम्बु दरबार छ त्यसलाई चाहिँ 12 तामाङले बनायो भन्छ। 12 तामाङ भने के, अङ्ग्रेजीमा 12 हर्डर्स, 12जना गोठालोहरू। अब 12 तामाङको कल्चर कोसँग छ? तिब्बतमा छ, कहीँ छ? हामी तामाङसँग बाहेक तामाङमा अहिले पनि 12 तेमाल छ, अहिले पनि 12 लच्याङ छ, अहिले पनि 12 गच्याङ छ, होइन?
छ
तामाङमा त यो छ नि त। भनेपछि त्यो त तपाईँको फर्स्ट सेन्चुरी एडीको जो इतिहास त जिउँदै बोक्ने त हामी तामाङ हो नि त। त्यसले गर्दा अनि 7औं शताब्दीको एकजना संसद गम्पोकै घोडा चढी तामाङ हुन् भनेर त माथि र झुन्ड्याएर हामीलाई घोडा तामाङ बनाइदिने, घोडे भूत बनाउने।
मेरो कुरा हो र एकदम हो।
यो त अन्तर्राष्ट्रिय स्तरमा त सिक्किमसम्म 12 क्लासमा बनिसकेको छ। उहिले 2002 मा अन्तर्राष्ट्रिय तामाङ परिषदबाट पारित गरेको छ।
हजुर
र पनि अहिले तपाईँ हामी एकाध व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि केही किताब बनाएर महिनामा चाहिँ तपाईँ 1.5 लाख 2 लाख कमाएका हिँडेर साथीहरू, यो त तामाङ होइन, यो त उछेन हो भन्दै हिँडेको छ, दिँदैन नि त हो।
मिलेन।
तामाङ होइन, यो त उछेन चाहिँ शिकार युगमा हुँदा जनावर खुवाउँथ्यो, त्यसपछि पशुपालन युग आयो र खसी बोका काट्न थाल्यौँ।
हो
अब हामी त अन्न युगमा आइसकेपछि अहिले पनि खसी बोका छ, बुवालाई त अन्न खुवाए पनि भयो नि त।
हजुर
अब हिजो अन्न खानेहरू तपाईँ हामी हिजो त्यो जङ्गलको शिकार खानेहरू अब के गर्छौँ काठमाडौँमा? जागिर खान्छौँ, पैसा खान्छ अब त हामी, होइन? पैसाले किनेर ल्याएर खान्छौँ।
एकदम हो
भनेपछि पैसा कमाएको पहिलो दिनको पैसा हाम्रो चाहिँ देउस्थानको चाहिँ यस्तो हुन्छ नि त, याङ होइन, भाँडो, त्यो असहको भाँडो, सुरुको पैसा त हामी त्यहाँ राख्छौँ नि, त्यो भनेको तिथिलाई चढायो भने दिने।
हजुर बनाउने भनेको स्थानीय भाषालाई मान्यता हजुर हजुर
तामाङ भाषामा त मान्नुहोस्, तपाईँ अहिले मानकीकरण भयो, तपाईँ कुन चाहिँ शब्द लिनुहुन्छ? पानी बुझाउने 5वटा त तपाईँको पानी शब्द नै छ।
छ
पानीसँग जोडेको तपाईँ हेर्नुहोस् है, लिखु, तादी होइन, वाती, गान्धी, कार्नाली, गण्डकी, हेर्नु त कतिवटा शब्द छ, सबैले पानी जनाउँछ। कोहीले थोरै जनाउँछ, कोहीले धेरै जनाउँछ।
हुनु पर्यो जसरी
युनाइटेड स्टेट छ, जसरी युनाइटेड किङडम छ, जसरी अहिले भारतमा चाहिँ तपाईँको 22-20वटा राज्य हुँदै 29वटा राज्यहरूमा आफ्नो भाषाको अलग्ग प्रान्तीय अधिकार छ। नेपालमा त यहाँ तामसालिङमा तामाङै भन्न कहाँ दिएको छ र? महावीरको हुन्थ्यो।
छैन छैन
अहिले पनि तपाईँ यही हामी पनि अमेरिका पढ्न भए सायद हुन्थ्यो होला, हामीलाई त्यो त नेपालमै दिएन त, ऊ पनि अमेरिका गएर पढ्नु पऱ्यो। नेपालमा पढाए भए महावीर पनि हुन्थ्यो, कुलमान हुन्थ्यो होला होइन।
हजुर हुँदै हुँदैन थियो
कुलमान पनि एउटा गाउँको तपाईँको डौ गाउँबाट आएर 5 वर्षको उमेरमा काठमाडौँमा पढ्ने मौका पाएको भएर त्यो दिमाग, त्यो तेज, त्यो क्षमता त हुँदो रहेछ हामीमा पनि। मैले डिबी लामाको उदाहरण दिएँ, या तपाईँ रानीवनसँग जोडेको तपाईँले नामग्याल मोनास्ट्रीको माथि हेर्न जानुभयो भने त्यो चाहिँ बोन्बोइजम चाहिँ तिनीहरू हो।
एकदम उत्तरतिर हजुर
उनीहरूको के छ? शास्त्र छ। उनीहरूको के छ? दर्शन छ। उनीहरूको के छ? एउटा परम्परा, एउटा कम्प्याक्ट इम्प्याक्ट रूपमा छ, त्यसलाई चाहिँ बोनिजम भन्छ, त्यसलाई चाहिँ बोन्बोवाद भनेर लामाहरूको सुरु भनेर। तपाईँ हामीले मानेको चाहिँ सामानिजम हो, प्रकृति पूजक हो। हाम्रो प्रत्येक बोम्बो गुरुहरूले हाम्रो वरिपरिको प्राकृतिक फेनोमेना, वस्तुस्थिति, वातावरण, यहाँको चाहिँ आगो, पानी, माटो, वायु मूलत है भौतिकवादी सिद्धान्तलाई मान्छ र त्यो चिजहरूको संरक्षण गर्ने, त्यो चिजहरूको रक्षा गर्ने, त्यो चिजहरूबाट हामीलाई हुने फाइदा, बेनिफिटको कुरा, त्यसबाट हुने हानि नोक्सानीको कुराहरू हामीलाई बोम्बो मेमेहरूले छोटकरीमा भन्नुपर्दा मैले बुझेको चाहिँ विज्ञानवादलाई मानेर अध्ययन गर्नु पर्यो आदिवासीको ज्ञानको कुरा।
साँच्चै विज्ञान
आदिवासीको जस्तो राई लिम्बूहरूले भनेको मुन्दुम आदिवासी ज्ञान होइन, तामाङको पनि मुन्दुम हो नि।
हजुर
सन्तवीर पाखरीले ताम्बा काइदे नै लेखाएको छ मुन्दुम भनेको के हो, कसरी भन्छ मुन्दुम, मुन्दुमले के व्याख्या गर्छ भने सिङ्गो कस्मोलोजी भनेको थाहा छ, जेसुकै जेसुकै भन्नु ब्रह्माण्ड। म दावाका साथ के भन्छु, भाषा विज्ञानका ऐतिहासिक भाषा विज्ञानको सिद्धान्त र नियमले तिब्बती अहिले लेखिने परम्पराभन्दा तामाङ भाषा पुरानो हो। तिब्बतको लिपिभन्दा तामाङहरूले चलाएको लिपि पुरानो हो। तामाङको लिपिको मूल रूप भनेको छाउनीको म्युजियममा भएको जयदेव वर्माको ढाडमा लेखेको लिपि हो, चाँगु नारायणको ढुङ्गामा लेखेको लिपि हो।
हजुर यति धेरै छन् हाम्रो
पशुपतिको वज्रघर समृद्धता हुन्छ। त्यो चिजलाई एउटा मात्रै शब्द प्रयोग गरेर यो चाहिँ स्ट्यान्डर्ड गर्ने भन्ने एउटा जुन एउटा गलत एउटा तथाकथित टाइपको अहिले मानकीकरणको प्रसङ्गहरू उठिरहेको छ।
अभ्यास
तर मैले मेरो व्यक्तिगत सुझाव चाहिँ तामाङ त्यसो होइन,
विविधीकरण हुनु पर्यो। हो
सबै तामाङहरूको यस्तो शब्दहरू सङ्कलन गरेर त्यो शब्द कसरी आयो, किन आयो, त्यसको भाषा वैज्ञानिक उपचार त हुन्छ। यो भनेको मैले अहिले त भाषा विज्ञान यो जुन सम्झना के मेमोरी गर्न सक्ने।
एकदम
अहिले पो तपाईँको मोबाइलमा त्यहाँ चाहिँ के हुन्छ, तपाईँको मेमोरी कार्ड हुन्छ अहिले, कति जिबी भन्ने हुन्छ, चिप्स हुन्छ।
एकदम
हाम्रो त हिजो यो चिप्स त थिएन। हो त्यो चिप्स भनेको हाम्रो जुन सम्झिने हामी मेरो भाषामा यो हाम्रो जसले लोरी चाहिँ थेन्बा खाम्बा, लोरी थान्बा खाम्बा, त्यो मनमा सम्झेर राख्न सक्ने लोरी थेन्बा भने हो।
फेरि जो पायो त्यसलाई आउँदैन फेरि है।
त्यो भनेको तपाईँको अहिले सजिलो भयो, मोबाइलमा चिप्समा राख्छ सेभ गर्ने भन्छ नि, सेभ गर्ने भने लोरी थेन्बा भने हो नि त।
ए हजुर हो।
हो, त्यो सेभ गर्न सक्ने कुरालाई फेरि निकाल्न सक्नु पर्यो। फेरि निकाल्न सक्ने भनेको त्यो एउटाको निश्चित अभ्यासबाट होइन, निश्चित साधनाबाट हुन्छ। त्यो साधनाबाट जब नामसभा भन्ने शब्द हराएर जान्छ त्यो बेला नामसभा भनेपछि गाउँले गाउँको मान्छेहरू भन्ने बुझ्छ, तर नामशाला आबाबाट मात्रै नामसभा हुन्छ
शरीरमा कम्पन पैदा हुन्छ त्यो
ए
होइन। जस्तो हिउलशाला चाहिँ आबाबाट अथवा जुन ग्यालशाला चाहिँ तपाईँको चोबोबाट ग्याल्बो भन्ने शब्दहरू बन्छ। हो, त्यो तामाङ भाषाको तपाईँको यो जुन इटोमोलोजिकल हिस्टोरिकल फर्महरू हेऱ्यो भने त यो त हाम्रो त क्रमशः दिममा भए के हुन्छ तपाईँ सुङ्लु गाउने बेलामा त फाला सिंहनको हाम्रो पनि फाग्लोमा बनेको भनेको रसुवादेखि सुङ्लु गाउँदै गाउँदै यहाँ स्वयम्भूसम्म आउँछ, बौद्ध दर्शन गरेर जान्छ।
भनेर परिवारमा धिम्ला
बौद्धमा हरेक 12 वर्ष अहिले पनि बौद्ध क्षेत्रको तामाङहरूले त्यहाँ चाहिँ के गर्छ त, हाम्रो मेला लाग्छ, त्यहाँ चाहिँ 12 वर्ष पूजा गर्छ र त्यहाँ चाहिँ राप्ने गर्छ।
लाग्छ।
त्यो भनेको हाम्रो कल्चर हो। त्यो कहीँ कतै अर्काको नक्कल गरेर सिकेर आएको नक्कल होइन।
हजुर नमस्कार। तपाईँको चाहिँ अब तामाङ संस्कारको बारेमा सबभन्दा अगाडि आजको व्यक्तित्व अजितमान तामाङज्यूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ यहाँनिर।
लासो फ्याफुल्ला टसिदिने जोरले जोरलाङ के के भन्छ भन्छ सबै
हजुर एकदमै लासो आराम हुनुहुन्छ नि हजुर है?
ज्याबा खाम भन्नु मलाई। ना कान्छा भयो भनेको त तामाङ भाषा हो नि होइन। अब गाई दिउरे भनेको त तामाङ भाषा हो नि, नाला नाम्सा भनेको तामाङ भाषा हो नि है। अथवा अब जस्तो तामाङ ग्योई भन्नु परेको ठाउँमा तामाङ काई भन्ने, अब तामाङ कात भनिदिने होइन, त्यो त टिबेटन भाषा भयो नि है।
हजुर हो।
तामाङ कात भन्ने लेखिदियो भने तामाङमा पनि के लेखिदियो, माथि त्यो रेप झुन्ड्याएर तामाङ भनेको घोडा तामाङ बनाइदियो। तामाङ घोडा चढी हो त होइन, किन होइन भने तामाङहरू त तपाईँको तिब्बतको अहिलेको फर्स्ट किङ अफ टिबेट, अहिलेको तिब्बत राज्य बन्नुभन्दा पहिलाको पहिलो तिब्बतको राजा याठी जाङपो जो छ त्यसको दरबार कसले बनाएको, त्यसको दरबारको नाम के हो?
हजुर
याम्बु लाखाङ। याम्बु लाखाङ भने याम्बु भनेको कहाँ? याम्बु भने नेपाल होइन, हामी होइन, हाम्रोबाट गएर हामीले बनाइदिएको छ पहिलो दरबार पहिलो तिब्बतको राजाको।
हजुर हो।
अनि सङसङ गम्पोको चाहिँ हामी घोडा चढी हो भनेपछि हेर्नु चाहिँ हामीलाई नै उल्लु बनाइरहेको छ। जब कि पहिलो दर
भनेपछि तिब्बतबाट प्रभावित होइन, नेपालबाट चाहिँ तिब्बत प्रभावित भएको चाहिँ बुझिन्छ।
हो त, तपाईँ अहिले गुगल सर्च गरेर हेर्नुहोस्, 1992 टिबेट जर्नलमा लेखेको छ, त्यो जुन याम्बु लाखाङ छ त्यहाँ नेपालबाट गएको सिली थो र थो सिली भन्ने दुईजना, एकजना महापण्डित एकजना चाहिँ उसको त्यो दोभाषे, उहाँहरू गएर उहाँहरूले सपोर्ट गरेर बनाएको भनेर तिब्बती जर्नलमा लेखेको छ, नम्बर 1। यही तिब्बती जर्नल अर्को जर्नलमा के लेखेको छ, त्यो न्याठ्री जाङपो भन्ने पहिलो तिब्बतको राजाको जो याम्बु दरबार छ त्यसलाई चाहिँ 12 तामाङले बनायो भन्छ। 12 तामाङ भनेको के, अङ्ग्रेजीमा 12 हर्डर्स, 12जना गोठालोहरू। अब 12 तामाङको कल्चर कोसँग छ? तिब्बतमा छ, कहीँ छ? हामी तामाङसँग बाहेक तामाङमा अहिले पनि 12 तेमाल छ, अहिले पनि 12 लच्याङ छ, अहिले पनि 12 गोस्याङ छ होइन।
छ
तामाङमा त यो छ नि त। भनेपछि त्यो त तपाईँको फर्स्ट सेन्चुरी एडीको जो इतिहास त जिउँदै बोक्ने त हामी तामाङ हो नि त। त्यसले गर्दा अनि 7औं शताब्दीको एकजना सङसङ गम्पोकै घोडा चढी तामाङ हुन् भनेर त माथि र झुन्ड्याएर हामीलाई घोडा तामाङ बनाइदिने, घोडे भूत बनाउने। ता भनेको महान, ग्रेट हो।
हजुर
ता भनेको वाट के हो? ता भनेको तपाईँको अर्को के हो? तपाईँको त्यो चाहिँ ढोका, सबै चिजहरू प्रवेश गर्ने ढोका है। अर्को ता भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? एउटा घोडा भयो भने एउटा महान भयो, अर्को सबै चिजको प्रवेश गर्ने ढोका भयो, एउटा वाट हो।
हो।
यो चारवटा ताको अर्थमध्ये जाति बुझाउने, मानव बुझाउने, राष्ट्र बुझाउने, समुदाय बुझाउने के हो त? ग्रेट हुन्छ, महान भन्ने हुन्छ, ठुलो भन्ने हुन्छ। तामाङको भनेको मिमाङको भन्छ टिबेटनहरूले।
हजुर
धेरै मान्छे जनसङ्ख्या भएको हिमालमा हेर्नु त अरुणाचलदेखि तपाईँको काराकोरमसम्म हिमाली भेगमा यो तपाईँ हामीले बोल्ने जुन शास्त्रीय टिबेटसँग मिल्छ नि, शास्त्रीय तामाङ भाषा हो त्यो, टिबेटसँग नमिल्ने भने हेर्नु केही केही मिल्छ, सबै मिल्दैन हो। त्यो भाषा बोल्ने सबभन्दा ठुलो जनसङ्ख्या कसको छ? तामाङको छ। त्यस कारण माङ्गो भने त धेरै भएको मिमाङ्गो भयो, एउटा माङ भूत भयो, एउटा माङ धेरै भयो, एउटा माङ तल भयो, एउटा माङ के भयो?
एकदम
सपना भयो नि। यो मध्येमा मान्छे जनाउने के त माङ्गो रहेछ, त्यस कारण तामाङ भयो। अनि यो तामाङलाई तामाङ बनाएर अनि उल्टो व्याख्या गरिदिएर अनि हाम्रो जुन 30,000 वर्ष इतिहासलाई त 7औं शताब्दी सँगसँगकोमा जोड दिएर अब हामीलाई घटुवा गर्दैछ भने आदिवासी अहिलेका अभियन्ता अगुवाहरूले यो अध्ययन, यस्तो खालको इतिहास आदिवासीको प्रत्येक जातको, यो तामाङको सन्दर्भमा हो, त्यो शेर्पाकोमा होला, त्यो थारूकोमा होला, त्यो चाहिँ तपाईँको लुब्रीहरूकोमा होला, सबैको इतिहास उजागर हुनुपर्छ।
एकदम। जस्तो तपाईँको भनौँ न अब हाम्रो तामाङ संस्कारहरू अलिकति तिब्बतबाट बढी प्रभावित भएको देखिन्छ होइन, यो कसरी प्र्याक्टिस हुँदै आयो कि अहिले चाहिँ लगभग?
यस्तो नि, तपाईँ हामी यहाँ 200 वर्ष 300 वर्षदेखि अर्काको चुङ्गलमा छ, अर्काको पन्जाभित्र छ। 200 वर्ष अगाडि त तिब्बत त आफै स्वायत्त थियो नि, स्वतन्त्र थियो नि, देश थियो नि होइन।
एकदम हो।
अस्तिसम्म पनि छुट्टै छ नि, अहिले पनि त्यसको एउटा प्रान्तमा अहिले पनि त भुटान छुट्टै छ नि होइन। अहिले तपाईँ लद्दाखमा हेऱ्यो भने उनीहरूको स्वायत्त छ त, स्वतन्त्र। हामी कहाँ छ स्वायत्त?
हजुर हो,
हामी स्वायत्त नभएको कारणले हेर्दा उस्तै उस्तै, मैले अघि नै भने लिपिको कुरा, नेपालमै ओरिजिन भएको लिपिलाई अनुहार ठ्याक्कै मिले तिब्बती भन्ने हो।
हो, हजुर हो,
यहीँको पुरातत्व विभागले, यहीँको इतिहासकारहरूले, यहीँ जन्मिएको, यहीँको जनताले प्रयोग गरिरहेको, यहीँ पारा अघि मैले प्रेसको कुरा गरेँ, अहिले पनि तपाईँको रामेछापको तपाईँको फोदोङ गुम्बामा काय त्यो पार्खाङ छ, अहिले पनि तपाईँको नुब्री चुममा जानुहरू त्यहाँ कैयौँ चाहिँ काल पार्खाङ भन्ने गुम्बा प्रेसर कति छ त्यो। अनि 15औं शताब्दीमा आयो भने जबकि 7औं शताब्दी अगाडि हामीलाई थियो त यो त।
एकदम।
तर के भने त्यहाँ बोन्बोको कुरा छाप्ने कि लामाको बुद्धिज्मको कुरा छाप्ने भने लडाइँ थियो। त्यो लडाइँ हुँदा कोही ध्वस्त भए, कोही बाँचे, कोही बसे, अनि उनीहरूसँग अनुहार मिल्ने, उनीहरूसँग भाषा मिल्ने, हामी तिब्बती हुन्छ र अनुहार त हामीसँग थारूसँग नै मिल्छ नि, थारू र हाम्रो भाषा मिल्छ मिल्दैन
हामीले अघि पनि अलिकति कुराकानी गऱ्यौँ, जस्तो अब यो बोन र बोन्पोको कुराहरू आयो नि हजुरको, यसमा चाहिँ रियालिटी तपाईँको के हो खासमा?
होइन। खासमा अहिले तपाईँ हाम्रो तामाङमा भएको बोम्पो भनेको अङ्ग्रेजीमा सामानिजम भन्छ, प्राकृतिक पूजक हो हामी, नम्बर 1। अर्को तपाईँको लामा बोन्बो छ यहाँ काठमाडौँमा, तपाईँ पर यो जुन स्वयम्भूभन्दा उत्तरतिर रानीवनसम्म जोडेको तपाईँले नामग्याल मोनास्ट्रीको माथि हेर्न जानुभयो भने त्यो चाहिँ बोन्बोइजम चाहिँ तिनीहरू हो।
हजुर,
उनीहरूको के छ? शास्त्र छ। उनीहरूको के छ? दर्शन छ। उनीहरूको के छ? एउटा परम्परा, एउटा कम्प्याक्ट इम्प्याक्ट रूपमा छ, त्यसलाई चाहिँ बोनिजम भन्छ, त्यसलाई चाहिँ बोन्बोवाद भनेर लामाहरूको सुरु भनेर। तपाईँ हामीले मानेको चाहिँ सामानिजम हो, प्रकृति पूजक हो। हाम्रो प्रत्येक बोम्बो गुरुहरूले हाम्रो वरिपरिको प्राकृतिक फेनोमेना, वस्तुस्थिति, वातावरण, यहाँको चाहिँ आगो, पानी, माटो, वायु मूलत है भौतिकवादी सिद्धान्तलाई मान्छ र त्यो चिजहरूको संरक्षण गर्ने, त्यो चिजहरूको रक्षा गर्ने, त्यो चिजहरूबाट हामीलाई हुने फाइदा बेनिफिटको कुरा, त्यसबाट हुने हानि नोक्सानीको कुराहरू हामीलाई बोम्बो मेमेहरूले छोटकरीमा भन्नुपर्दा मैले बुझेको चाहिँ बोम्बो मेमेहरू भनेको यो हो। त्यसकारण हामी चाहिँ प्रकृति पूजक हौँ। जस्तो अघि हामीले चर्चा गर्दा हाम्रो तामाङको खेप्पा सोङको कुरा गऱ्यौँ। खेप्पा सुङ र सोङ दुईवटा फरक कुरा हो। एउटा सुङ भन्यो भने तपाईँले मेरुदण्ड भयो, त्यो चाहिँ एउटा चाहिँ उक्सुङ भयो। सोङ भन्यो भने पुर्खाहरूको एउटा चाहिँ नासो, गुण हाम्रो जुन पुर्खाहरूले दिएर आएको एउटा चाहिँ हामीलाई ए यसलाई बचाइराख है भन्ने एउटा नासो भयो।
हजुर,
तामाङ भाषामा दुईवटा अर्थ छ हाम्रो सोङ र सुङ। सुङ भन्यो एउटा मेरुदण्डको कुरा भयो, अर्को सोङ भनेको चाहिँ नासो हो। त्यो नासो भनेको पितृ भयो, पितृ भनेको हाम्रो के हो? मेरुदण्ड भयो, हाम्रो वंश भयो। त्यसलाई हामी फायुल भन्ने, हाम्रो चाहिँ तपाईँको फोला भन्ने, हामी चाहिँ फेके अथवा फाइके भन्ने, यो शास्त्रीय भाषाको कुरा हो।
हजुर हो,
यो चाहिँ शास्त्रीय भाषा चाहिँ तिब्बतसँग नजिक भयो भन्दै हामीलाई तिब्बती भन्छन्, त्यस्तो होइन। जस्तो तपाईँलाई उदाहरण दिउँ एउटा शब्द, टिबेट हाम्रो तामाङहरूको पनि रुइछेन चोक्के भन्छ नि हामी, रुइछेन चोक्के, रुई भने हाम्रै भाषा भयो, थरहरू भयो, वंश भयो, छेन भनेको महान भनेको ग्रेट, ता भनेको रुइछेन, चोक्के भनेको चोप्के भनेर उसले भन्छ, चोप एउटा गे। टिबेटनले लेख्दा के लेख्छ तपाईँ, एउटा चाहिँ तपाईँको च लेखेर अनि चो लेख्छ, फुल स्टप दिन्छ, त्यसपछि ब लेखेर र ग ग अनि द लेख्छ, गे लेख्छ।
हजुर
जब उसको स्पेलिङमा के छ, चोप गे छ, त्यो ब चाहिँ गएर दमा जोडेर राख्छ, उच्चारण गरेन त्यो चमा हुनुपर्ने है। अब त्यो जुन उसको सिलेबिक स्ट्रक्चर हेऱ्यो भने तिब्बती भाषाभन्दा तामाङ भाषा पुरानो हो।
ओके,
अर्को तपाईँको तिब्बती भाषामा 8 भन्नु भने के भन्छ, लेख्ने बेलामा के लेख्छ उसले, ब लेखेर र लेखेर ब्र लेखेर अनि द लेखेपछि के भयो, गे भयो। अनि हाम्रो तामाङले के भन्छ, ब्रात भन्छ भइहाल्यो नि होइन, हामीले त अहिले पनि ब्रेथ ब्रात भनिरहेको छ नि, त्यसको ओरिजिनल पुरानो रूप चाहिँ तामाङ भाषामा छ।
एकदम हो,
त्यसले गर्दा जोसुकैले जसोसुकै जेसुकै भन्नुहोस्, म दावाका साथ के भन्छु, भाषा विज्ञानका ऐतिहासिक भाषा विज्ञानको सिद्धान्त र नियमले तिब्बती अहिले लेखिने परम्पराभन्दा तामाङ भाषा पुरानो हो। तिब्बतको लिपिभन्दा तामाङहरूले चलाएको लिपि पुरानो हो। तामाङको लिपिको मूल रूप भनेको छाउनीको म्युजियममा भएको जयदेव वर्माको ढाडमा लेखेको लिपि हो, चाँगु नारायणको ढुङ्गामा लेखेको लिपि हो, पशुपतिको वज्रघर भन्ने ठाउँ वज्रघर, अहिले पो पशुपति त्यो नाथ भएर गयो त, वज्रघरमा गएर पाटनको सुन्धारामा लेखेको कुरो या काठमाडौँको लगनमा कैयौँ ढुङ्गामा लेखेका अभिलेखहरू छ, त्यो चाहिँ याम्बुसँग जोडिएको छ।
हजुर,
याम्बु कर्मा, याम्बु ब्रुम, जोङजलो दिम भनेर हाम्रो तामाङ भाषामा जोङ भनेको राज्य हो, जोङ भनेको हाम्रो के हो, शासनको केन्द्र हो। जोङ भनेको हाम्रो तपाईँको एउटा खालको चाहिँ यो अहिलेको है प्रान्तीय क्षेत्र हो।
हजुर, हजुर, हजुर,
त्यसकारण भुटानमा पनि राष्ट्र भाषाले के भन्यो, जोङको भाषा भनेपछि खा भनेको ताम भयो नि, हाम्रो यो कुरा भयो नि, खाताम चाहिँ ग्यारौँ खासर भनेर हामी ज्यालोमा मौखिक रूपमा बनाएको भएर ज्यारोङ खासर भनेर मुखबाटै मेरो चाहिँ वचन फुस्के भने त्यो भने तामाङ भाषा स्वयम्भूलाई फाबा सिङ्गोन भन्छ, फाक्लोमा बनेको, सिङ भनेको जङ्गल, गु भनेको डाँडोमाथि बनेको भने हाम्रो अहिले पनि चलन चल्तीमा छ।
खुस्किएको हजुर, हजुर, हजुर
यो सबै हेऱ्यौँ भने है हामीले चाहिँ तिब्बती भाषाभन्दा तामाङ भाषा धेरै वर्ष पुरानो हो। त्यसकारण हामी अहिले फाबा सिङ्गोन भन्छौँ, उहाँहरूले अनुवाद गरेको स्वयम्भूलाई छोर्तेन सेन्पो भनिदिन्छ, हामी महान चैत्य भनिदिन्छ, तर तामाङले त फाबा सिङ्गोन भन्छ।
हजुर हो,
अहिले पनि तपाईँ स्वयम्भूमा जानुभयो भने के छ, ठुलो दोर्जेको मुनि 12वटा लोखर चिन्ह छ, लोखर चिन्हमध्ये बँदेल चिन्ह ट्याक्क राखेर अगाडिपट्टि राखेर किन राखेको त्यो त फाग्लोमा बनेको, बौद्ध झ्यालोमा बनेको। त्यही भएर 12 वर्षमा हरेक 4 वर्षमा त्यहाँ मेला लाग्छ, राख्ने गर्छ हामी त्यहाँ, स्वयम्भूलाई फाग्लोमा गर्ने हो।
हजुर हो,
तर अब हाम्रो आफ्नो अधिकार क्षेत्रभित्र नभएकोले गर्दा बौद्ध अधिकार क्षेत्रभित्र छ, हरेक 12 वर्षमा त्यहाँ हाम्रो राप्ने हुन्छ, सबै पूजा हुन्छ ज्यालोमा, स्वयम्भूमा हामी फाक्लोमा गर्छौँ त भन्दा गर्दैनौँ। तर हाम्रो रसुवाबाट, गालाङबाट, गोल्जोङबाट सुङ्लु, यही त त्यही भन्दैछु त मैले, सुङ्लु भनेर तपाईँ सुङ्लु गाउने बेलामा त फाबा सिंहनको हाम्रो पनि फाक्लोमा बनेको भनेर रसुवादेखि सुङ्लु गाउँदै गाउँदै यहाँ स्वयम्भूसम्म आउँछ, बौद्ध दर्शन गरेर जान्छ।
बौद्धसँग तामाङसँग जोडेको त्यो इतिहास
बौद्धमा हरेक 12 वर्ष अहिले पनि बौद्ध क्षेत्रको तामाङहरूले त्यहाँ चाहिँ के गर्छ त, हाम्रो मेला लाग्छ, त्यहाँ चाहिँ 12 वर्ष पूजा गर्छ र त्यहाँ चाहिँ राप्ने गर्छ।
लाग्छ।
त्यो भनेको हाम्रो कल्चर हो, त्यो कहीँ कतै अर्काको नक्कल गरेर सिकेर आएको नक्कल है, त्यो सिकेर आएको होइन।
हजुर
उनीहरूले त त्यसको त तपाईँको मिथ कथा नै छुट्टै बनाएको छ, लेखेरै राखिदिएको छ त, झ्याजिमाको कुरा राखेको छ। त्यहाँ चाहिँ तपाईँको जुन सङचङ गम्पो हुनुभन्दा पहिलाको चाहिँ त्यो जो उहाँहरूले एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सङ्कल्प गरेको होइन, मनोकामना गरेको कुराहरूसँग जोडेर कथाहरू जोडिएको छ। तर तामाङको इतिहास जोड्यो भने त्यो त तपाईँको 7औं शताब्दीको कुरा हो नि, 30,000 वर्ष अगाडि, 20,000 वर्ष अगाडि होइन, अहिलेभन्दा 15,000 वर्ष अगाडि होइन, अथवा 1000 वर्ष अगाडिको कुरा गऱ्यो भने त्यो कुराहरूसँग मेल खाँदैन।
हजुर
त्यो त एउटा धार्मिक श्रद्धा आस्था जो तिब्बतमा चाहिँ राज्यले नै त्यो मान्ने भएकोले उनीहरू राज्यबाट आउने, हामी यहाँ यहीँ आफ्नै देशमा पनि राज्यविहीन भएर एउटा आदिवासीको रूपमा भएर, एउटा चाहिँ पछौटे जातिको रूपमा, एउटा अविकसित जातिको रूपमा, आदिवासी भने चाहिँ अविकसित पछौटे, जबकि आजभन्दा 2000 वर्ष अगाडि उता मथुरा छेउको बजारमा लगेर उनको यो टोपी बेच्ने व्यापारीहरू, उद्योगीहरू अनि पछौटे हुन्छ।
व्यापारी
आफ्नो देशमा मात्र अन्तर्राष्ट्रसम्म हामी पुर्याउँथ्यौँ। अहिले नेपालबाट अन्तर्राष्ट्र के जान्छ तपाईँ भन्न सक्नुहुन्छ?
केही पनि जाँदैन, सामान्य केही गलाइचाहरू जान्छ होला।
हामीले त्यही बेलामा जान्थ्यौँ। त्यो जुन हडसनको तपाईँ डकुमेन्ट हेर्नु भने त्यो पहाडी हाते कागज यहाँ त यति बलियो रहेछ कि यो त यस्तो मसी पनि आफैले बनाएका, उनले बखान गरेको उसको व्यक्तिगत नोटहरूमा हेर्छ कसले बनाउने थियो? हामी तामाङहरूले बनाउने होइन, कागतीहरूले। मसँग अहिले पनि 200 वर्षदेखिको सरकारले लेखेर दिएको डकुमेन्टहरू छ। उसले हामीलाई रसिद दिन्छ नि, उसको घरमा बुझाएपछि भरपाई दिएको, त्यो भरपाईहरू अहिले पनि छ, त्यो बुझाउनु पर्ने कागज, असली कागती हामीहरू है। अहिले भन्न त अब अरू सुबाहरू अथवा अहिले चाहिँ पूर्वतिर बसाइसरेर गएका जति पनि यल्मो कागतीहरू पनि भन्ने गर्छ, तर अहिले पनि तपाईँको हिस्टोरिकल डकुमेन्ट हेऱ्यो भने हामी म्यागाङको बुङताङका चाहिँ तामाङहरू सुरुमा असली कागती जो सरकारलाई कागजै बनाएर बुझाउनु पर्थ्यो, कहिलेसम्म भने विक्रम सम्वत 2021 भूमि सुधार लागू हुनुभन्दा अगाडिसम्म, भनेको हामी जन्मनुभन्दा 2-4 वर्ष अगाडिसम्म हाम्रो बाउहरूले भन्नु, मेरो बुवाहरूले उहाँहरूले बुझाउनु पर्दो रहेछ। भनेपछि यो उद्योगलाई चाहिँ प्रश्रय नदिने भनेपछि हामी आदिवासीहरूले यो कुराहरूको उत्खनन गर्ने कि नगर्ने? गर्नु पनि यही हो नि। हामी हिजो त यो अवसर थिएन हामीलाई, 48 सालभन्दा अगाडि, 45 सालभन्दा अगाडि त बोल्न पनि पाइँदैन थियो नि त।
हजुर हो नि,
मै जिउँदैछु होइन, जनजातीय महासङ्घ सुरु गर्दा 8वटा महासङ्घ हुँदा सुरेश आले मगर महासचिव हुने बेलातिर कार्यालयमा पुग्ने तामाङको तर्फबाट एकजना परशुराम तामाङ हुन्थ्यो, अर्को त मै हुन्थ्यो त्यहाँ त, हामी दुई भाइ नै पुगेका हुन्थ्यो त्यहाँ होइन। एउटा चाहिँ अघोषित रूपमा कार्यालय सचिवको रूपमा झोलामा बोकेर जनजाति महासङ्घ सुरु गर्ने अहिले पनि हामी जिउँदैछौँ होइन। हामीले गरेको आन्दोलन हो, हामीले मागेको यो स्वायत्तता, हामीले मागेको यो सङ्घीयता भनेको के हो भन्दा अघि मैले थारू कल्याणकारी सभा, मगरहरूको लाङ्गाली सङ्घ, हामी तामाङहरूको चोहो परम्परा, अहिले पनि रसुवाको गालाङमा जान्छ चोहो तपाईँको जनताबाट चुन्छ अहिले पनि त्यो। तर हामीले अब नयाँ परिवर्तन के गरे, त्यो चोहोलाई पनि अब काम पहिला जस्तो अब सबैले मानापासी दिएर मात्र त भएन, भनेपछि उसले चोहो हामी जनताबाट चुन्छौँ तर 15,000 रुपियाँ तलब वडाले दिन्छ। अब भने सुधारे सम्भव हुँदो रहेछ नि त, त्यो चोहोलाई बचाउन सक्दो रहेछ नि त। अर्को छिमेकी वडामा गयो, त्यो वडा पनि उसले पर्मानेन्ट चुनिदियो भनेपछि हाम्रो परम्परागत जुन हिजोको चोहो चुन्ने थियो हरायो नि त कर्मचारीको रूपमा राखेपछि त अब। तर एउटा गालाङमा चाहिँ के बचाइरहेको छ, गाउँले सबैले खाता गरेर राजालाई जस्तो तपाईँको अहिले पनि खाता गरेर चाहिँ उहाँलाई सम्मान गर्छ, चोको चुन्छ अहिले र उहाँले डिसिजन गर्छ इकोलोजीको, वन जङ्गलको, तपाईँ हाम्रो बालीमा के लगाउने भन्ने कुराहरू, गाउँमा के परिवर्तन हुँदैछ त्यो सबै कुराको निगरानी हेर्ने शासनको अभ्यास अहिले पनि छ।
एकदम हजुर।
तर राज्यले हामीलाई त्यो दियो त भन्दा अलिअलि पाएको,
अनि कतै हामीले मान्ने संस्कारमा पनि कमी कमजोरी छ कि होइन, हामीले मान्दै आएको कुराहरू।
त्यो त राज्य सरकार हामीले मानेको कुरामा कमी कमजोरी त तपाईँ हामी त्यहाँ गाउँमै हाम्रो गाउँ बसेर, गाउँले बसेर नामसभा भन्छ नि हामी, नामसाबा, नामसाला आबा भनेको थियो, नामसाला आबाबाट अहिले गाउँले भन्छ त्यो शब्द। अब हाम्रोमै त्यो प्रयोगमा नामसभा भन्ने शब्द हराएर जान थाल्यो। नामसभा भनेपछि गाउँले, गाउँको मान्छेहरू भन्ने बुझ्छ, तर नामसाला आबाबाट मात्रै नामसभा हुन्छ होइन।
ए
जस्तो हिउलसाला चाहिँ आबाबाट अथवा जुन घ्यालसाला चाहिँ तपाईँको चोबोबाट घ्याल्बो भन्ने शब्दहरू बन्छ हो। त्यो तामाङ भाषाको तपाईँको यो जुन इटोमोलोजिकल हिस्टोरिकल फर्महरू हेऱ्यो भने त यो त हाम्रो त क्रमशः दिममा भए के हुन्छ तपाईँको परिवारमा दिमला आबा, दिमला आमा, नेता, मुख्य मान्छे भने नेता हो नि त, त्यसलाई नेबो भन्छ, मालिक भन्छ।
मुख्य मान्छे
अनि दिमला आबापछि के हुन्छ, खोर हुन्छ नि त होइन, खिम्सा, खिम्सा हुन्छ, खिम्सामा खोर हुन्छ, खोर्ला आबा, खोर्साबा होइन।
हजुर हो
त्यसपछि खोरपछि के हुन्छ, नाम्साबा, नाम्साला आबा।
नमस्कार
अनि त्यसपछि के हुन्छ? युल्सा भयो, युल्सा लाभा। त्यसपछि के हुन्छ? त्यहाँ चोबो जोडिन्छ फेरि है, युल्सा चोबो के भयो? ग्याल्बो।
ए
त्यही ग्याल्बो अनि ग य ल ब भएपछि यो संस्कृत भाषामा गएपछि त्यो भ चाहिँ ब चाहिँ भ भयो, यिनीहरूले चाहिँ अनि त्यहाँ गलाई चाहिँ घ बनाउँछ र अनि घले भन्छ। हाम्रोमा त ग्ले मात्रै हो है।
हजुर हो।
यसले यस्तो चिजहरूको गहन र साइन्टिफिक आर्गुमेन्टहरू साँच्चै नै विज्ञानवादलाई मानेर अध्ययन गर्नु पर्यो। आदिवासीको ज्ञानको कुरा, आदिवासीको जस्तो राई लिम्बूहरूले भनेको मुन्दुम आदिवासी ज्ञान होइन, तामाङको पनि मुन्दुम हो नि।
हजुर।
सन्तवीर पाखरीले ताम्बा काइदे नै लेखाएको छ मुन्दुम भनेको के हो, कसरी भन्छ मुन्दुम, मुन्दुमले के व्याख्या गर्छ भने सिङ्गो कस्मोलोजी भनेको थाहा छ कि छैन तपाईँलाई? ब्रह्माण्ड, सूर्य, ग्रह, नक्षत्र, पृथ्वी पनि त्यहीँभित्र छ हो। त्यो चाहिँ मुन्दुम हो हाम्रो। मु भनेको आकाश हो, दुम भनेको निराकार।
हजुर।
आकाशमा त त्यहाँ कुनै त आकार त छैन, राति पो तपाईँ झिलिमिली तारा जस्तो यो त्यो देख्नुहुन्छ। अन्तत त्यो के हो त? त्यो खाली ठाउँमा त्यो पृथ्वीको जुन एउटा गोलो भकुन्डो मान्यो भने ग्रह, नक्षत्र, चन्द्रमा सबै त्यस झुन्डाइरहेको छ हो। त्यो कस्मोलोजी के हो त हाम्रो भनेदेखि तपाईँ हामीले त्यो मुन्दुम हो त्यसलाई होइन।
ए
तपाईँ हामीले त्यसलाई के भन्छौँ? युनिभर्स भन्छौँ नि होइन, अङ्ग्रेजीमा युनिभर्स हो।
हजुर हो।
अनि हामीमा पनि रहेछ नि त तामाङमा मुन्दुम, मु भने माथिको त्यो स्पेस भयो, त्यो जुन खाली ठाउँ, अनि दुम भनेपछि त्यो चाहिँ राति त दुममै हुन्छ नि, अँध्यारै हुन्छ, त्यो अँध्यारोमा त्यो देख्छ, दिउँसो निलो देख्छ, निलो भएपछि के भयो?
एकदम
ब्लू देखेको मात्र हो, त्यहाँ जति नजिक गयो तपाईँ त्यो निलो हुन्छ हुँदैन नि त, टाढाबाट पनि त्यो देखेको।
एकदम
तर त्योभन्दा मुनि जब तपाईँ के देख्नुहुन्छ? सेतो देख्नुहुन्छ। सेतो भने के भन्छ हामी त्यसलाई? मुमा के जोड्छ अब? मुखमा होइन।
मुखमा।
अब मुखमा भन्छ सेतो भयो, सेतो भने के त? वायुमण्डल रहेछ। त्योभन्दा माथि त वायुमण्डल पनि छैन होइन। वायुमण्डल नभएको कारण त्यहाँ के हुँदैन? गुरुत्वाकर्षण हुँदैन। त्यहाँ तपाईँको हामी उडिरहेको हुन्छौँ, भकुन्डो फाल्यो भने त्यहाँ तल आउँदैन होइन। जब हामी वायुमण्डलमा तल छिर्छौँ, पृथ्वीको नजिक आउँछौँ, त्यहाँ गुरुत्वाकर्षण हुन्छ। गुरुत्वाकर्षण हुन्छ भनेको वायुमण्डल हो। वायुमण्डल भनेको के भयो त? अघिको अब मुखमा त्यो जुन सेतो भाग चाहिँ वायुमण्डल रहेछ।
हजुर हो।
त्योबाट तल आयो भने के हुन्छ? बादलबाट तल छिर्यो, त्यो वायुमण्डलबाट छिरेपछि तल के हुन्छ? त्योभन्दा माथि तपाईँलाई घामले पोल्छ, सुन्नु भएको छ? दिमागमा पोल्छ जस्तो लाग्छ होला। प्लेन चढेर जाने बेला तपाईँ हेर्नु माइनस कति डिग्री छ सुनाउँछ, किनकि त्यो मुखबाट माथि उठ्छ नि प्लेन त, बादलभन्दा माथि उठ्छ नि।
एकदम हो।
हो, त्यहाँ चाहिँ के रहेछ? त्यो बादलले जब घाम बादलबाट छिर्छ नि, ऐनाबाट छिरे जस्तो, त्यसपछि पो बल्ल यो तापक्रम ले तातो दिङी भन्छ नि हामी, साचु मे लुङ भन्छ नि, मे भनेको दिङी होइन, त्यो घाम आगो, अब संस्कृतमा अग्नि अथवा तेजो भन्छ हो, त्यो आउँदो रहेछ।
हजुर हजुर। तातो हुँदै जाने।
त्यो बिचमा यो भयो होइन, त्यो चाहिँ के रङ हुँदो रहेछ त? रातो हुँदो रहेछ होइन।
हजुर हो।
हो, त्यसपछि अनि तल के हुन्छ त? अब त्योभन्दा मुनि अलिक शीतल भएर आएपछि हरियो रङ हुन्छ।
ओके।
त्यो भनेको के हो त? पानी हो, जल भयो। अनि त्यसपछि तल पृथ्वीमा आएपछि के हुन्छ? पहेँलो रङ हुन्छ।
हो
पहेँलो भनेपछि के भयो? त्यो माटो भयो पृथ्वीमा चाहिँ। अनि साचु मेलुङ भयो नि त हाम्रो तामाङ सिद्धान्त अनुसार। मैले बुद्धिज्मको आँखाबाट भनेको होइन, तामाङको जुन मुन्दुम सिद्धान्तले भनेको यो सबै कुरालाई अघि तपाईँले मैले सुरुमै भनेको याब्युम र त्यो याब्युम जोड्दाखेरि छुँदाखेरि त्यसबाट उत्पन्न भएको त्यसको आउटपुट रिजल्ट निस्क्यो भने के बिजुली बत्ती बल्छ, आगो बन्छ होइन, यो मोबाइल चल्छ, दुनियाँ संसारको रियल चलिरहेको केले? त्यसरी हो नि त। त्यो त हाम्रो बेसिक सिद्धान्त त याब्युम र त्यो अघिको त चाकमाकै सिद्धान्त रहेछ नि त।
एकदम
हामीले अनि युनिभर्सिटीमा, हाम्रो घरमा, विद्यालयमा यस्तो हाम्रो ज्ञानको कुरा तपाईँ कहिले पढ्न पाउनु भएको छ 300 वर्षदेखि? हो, त्यसकारण यो पढ्न नदिनु भनेको गोर्खाली कोलोनिजम भनेको यही हो।
एकदम हो।
कोलोनिजममा चाहिँ उसको लाभ छ कि उसकै दिन्छ। अनि यहाँ चाहिँ यहाँ कसैको हामी चाहिँ दास हुनु परेको छ, तपाईँ हामी त अहिले पनि दास छ नि, एउटा भाषा, एउटा धर्म, एउटा जातिको त कहाँ छ र हामीले मुक्ति पाएको? हाम्रो भाषा बोल्न पाएको यी तपाईँसँग यसो खुरुरु मैले चाहिँ उस्तै यही खस भाषामा, यही चाहिँ तपाईँको पर्वते भाषामा, यही गोर्खा भाषा, अनि काठमाडौँको नेवार जितेपछिको नेपाली भाषा हो यो।
दमनमै छ है अहिले।
नभए अहिले पनि गोर्खा पत्र त आइरहेको छ नि भने अहिले तपाईँ र मैले हाम्रो भाषामा यसरी बोल्न पाएको छ र कहाँ छ?
छैन छैन।
हो, त्यसकारण यो त अझै पनि हामी एउटा चाहिँ उपनिवेशवादमा छ। हाम्रो जेनजीहरूले जब यो उपनिवेशवाद बुझ्दैन, देशको विकास हुँदैन। हामी यी पासपोर्ट बनाएर विदेश जानुको विकल्प छैन, किनभने यहाँ 10,000कै तलब पाउँदैन, कमसेकम विदेशमा 40,000 त पाउँछ होइन।
एकदम हो।
हो, त्यो कारणले पनि 40,000 पाएपछि म छोरालाई उसकै बोर्डिङ स्कुलमा पढाउन सक्छु नि होइन।
सकिन्छ। हो।
त्यसकारण त्यसपछि त्यस्तो बोर्डिङ स्कुलमा पढेको हाम्रो आदिवासी नेता तपाईँ कसलाई देख्नुहुन्छ? कुलमान घिसिङ होइन।
हजुर हो।
कुलमान घिसिङ 5 वर्षकै उमेरमा उनको बुवाले काठमाडौँ ल्याएर पढाउनु भएको उहाँको मैले पढेको थिएँ। अनि हाम्रो तामाङहरू पनि जब यहाँको 10,000 नपाउने ठाउँमा 40,000 गरेर यसरी काठमाडौँ ल्याएर पढाउने भयो भने त हजारौँ कुलमान जन्मिन्छ नि।
एकदम हो।
महावीर पुन अहिले जति हामीले जे चर्चा गरे भए पनि उहाँले जे भन्नुभयो भने ऊ जन्मिए कसरी? उसले मेगासी पुरस्कार अमेरिका पढ्न पायो भने महावीर पुन हुन्थ्यो।
अनि
हामी पनि अमेरिका पढ्न पायो भए सायद हुन्थ्यो होला। हामीलाई त्यो त नेपालमै दिएन त, ऊ पनि अमेरिका गएर पढ्नु पऱ्यो। नेपालमा पढायो भए महावीर पुन हुन्थ्यो, कुलमान हुन्थ्यो होला होइन?
हजुर हुँदै हुँदैन।
कुलमान पनि एउटा गाउँको तपाईँको डौ गाउँबाट आएर 5 वर्षको उमेरमा काठमाडौँमा पढ्ने मौका पाएको भएर त्यो दिमाग, त्यो तेज, त्यो क्षमता त हुँदो रहेछ हामीमा पनि। मैले डिबी लामाको उदाहरण दिएँ, या तपाईँको पहिलो नेपालको आइजिबी तपाईँको जेबी याक्थुम्बाहरूको कुरा गरेँ, उनीहरूलाई तपाईँको काम गर्न कहाँ दियो त?
एकदम हो,
दिए त गर्दो रहेछ नि, होइन? तपाईँहरूले देखिरहेछ, हामीले भोगिरहेछ, हामीमा त्यो क्षमता छ।
एकदम हो।
तर त्यो क्षमता भनेको आदिवासी ज्ञानमा छ। आदिवासी ज्ञान भनेको के हो? हाम्रो भाषा हो। हाम्रो भाषा के हो भने हाम्रै भाषामा त्यो सबै कुराहरू वर्णन छ, होइन? अघि मैले भने नि, अल्टै हिल्से जेगोक जेनिङ वाङ्गो खर्चो हिल्ली, होइन? अभय हेरा मेमे, अभय हेरा मेमे तामा ग्याला। जेगोक जेनिङ भनेको येल्लो रिभरको छेउ, जेनिङ भनेको सिङमिङ भन्छ। अहिलेको जुन चाइनाको सबभन्दा अग्लो 5000 मिटरबाट रेल आयो तिब्बतमा, त्यही बाटोबाट आयो।
ए
आल्टै हिल भनेको तब रसियाको मन्चुरियादेखि अघि त्यो ककेसियाबाट जब एसिया आउँछ, ककेसियनहरू जुन खसहरूको एरियाबाट, इन्डो युरोपियनहरू अथवा आर्यनहरूको एरियाबाट जब एसियातिर पस्छ, हो त्यहाँबाट सुरु भएको ज्ञानको कुरा गर्नु त संसारमा के अहिले चाइनाले जित्न सकेको छ त? यही क्षेत्रकै मान्छे हो नि। किन भन्दा उसको त 70 वर्षमा गरेको, अमेरिकाले त 300 वर्षको इतिहास हो नि उनीहरूको, युरोपको त 300 वर्षको इतिहास हो नि।
एकदम हो,
उसले 70 वर्ष 100 वर्षमा गर्थ्यो त, अवसर पायो भने, ठाउँ पायो भने, राज्य त्यो जुन नियन्त्रित भयो भने सक्दो रहेछ, चाइनाले देखाइदियो नि त। अनि त्यो वंश त हाम्रो एउटै हो, त्यहाँ अनुहार हेरे पनि मिल्छ, भाषा पनि अलिक तलमाथि। अझ तामाङले त त्यो बखानै गर्छ, झेगोक झेनी वाङ्गो खोर्छ हिँड्ने मेमी तामाङ गेला अब हेर त्यहाँबाट आयो। उसले त दावाको साथ भनिरहेछ भने यो अहिलेको राज्य सत्ता वास्तवमा यो अहिले पनि उपनिवेशवाद छ। जबसम्म यो उपनिवेशवादलाई एकीकरणको नाममा चाहिँ तथाकथित एकीकरणको रूपमा जुन लिन्छ, नेपालको विकास हुँदैन। जस्तो तपाईँले उदाहरण लियो भने हामीभन्दा विकसित देश बेलायत होइन, युनाइटेड किङडम भन्छ।
एकदम
उसले इङ्ल्यान्ड, पहिला पहिला इङ्ल्यान्ड भन्थ्यो, इङ्ग्लिसहरूको ल्यान्ड। तर इङ्ग्लिसको ल्यान्डमा के के जोड्यो? आइरिस जोड्यो होइन, आयरल्यान्ड जोड्यो, वेल्स जोड्यो नि तिनवटा, अनि इङ्ग्लिस ल्यान्ड चारवटा जोड्यो, के भयो? युनाइटेड किङडम भयो। अमेरिका के हो भने युनाइटेड स्टेट होइन, 50वटा अलग अलग स्टेटहरू जोडेर बनेको, अनि पो समृद्ध भयो। चाइना तपाईँको 10वटा प्रोभिन्स छ, उसको छुट्टा छुट्टै प्रान्त छ, प्रान्तको सरकारहरूलाई उसलाई अधिकार छ। इन्डिया 22वटा राज्यबाट सुरु भयो, के 20वटा कतिवटा राज्यबाट, सिक्किम गाभे 21 भयो, अहिले उसले त्यो दिँदै दिँदै 29वटा राज्य भइसक्यो। इन्डियाकै तपाईँ त्यो राज्य प्रणालीमा हेर्नुहोस् त, पन्जाबीले पन्जाबी भाषामा पढ्न पाएकै छ, पन्जाबीहरू विश्वमै टप भइरहेछ। बङ्गालीहरू तपाईँ हेर्नु त, कविको कुरा गर्ने, साहित्यको कुरा गऱ्यो भने यो होइन, यो जुन विद्यापतिदेखि लिएर मैथिली भाषाको जुन पाल सेनहरूको आर्टको कुरा गर्नु, कलाको, अहिले तपाईँ हाम्रो थाङ्का त त्यही बङ्गलादेश वरिपरिको जगद्दलदेखि सोमापुर बिहारबाट आएको तन्त्र त त्यहाँबाट आएको न हो।
एकदम अगाडि, एकदम।
त्यहाँबाट आएको तन्त्र मन्त्रको हेर्नु त कति विकास छ भने राज्यले गर्यो तपाईँ,
तन्त्र त हामी तामाङमा पनि हाबी भइसक्यो अहिले त।
अनि त्यो त त्यहाँबाट आएर विकास भएर आएर उसले राज्यले गर्दा त्यो देश त्यहाँको समृद्धता, लिपिको कुरा हेर्नु त बङ्गाली लिपि हामीले भनेको लेन्जिया त हो, त्यसलाई तिरुहत पनि भन्छ। अहिले मणिपुरी, आसामी, बोडो हुँदै मङ्गोलियासम्म त्यो लेन्जिया रञ्जना त चलाइरहेछ त। भने राज्यले त्यसलाई ठाउँ दियो, नेपालमा दियो त भन्दा छैन नि, छैन नि त नेपालमा त। त्यसकारण यहाँका आदिवासी र हामी जेनजीहरूले जब नेपालको एकीकरणको कुरा गऱ्यो भने सबै जातको एकीकरण भएको छैन, एउटा मात्रै जातको भएको छ, एउटा मात्रै धर्म, एउटाको मात्रै भाषाको भयो।
एकदम हो,
एकीकरण भनेको हामी सबैको बराबर हैसियत हुनु पर्यो। जसरी युनाइटेड स्टेट छ, जसरी युनाइटेड किङडम छ, जसरी अहिले भारतमा चाहिँ तपाईँको 22-20वटा राज्य हुँदै 29वटा राज्यहरूमा आफ्नो भाषाको अलग्ग प्रान्तीय अधिकार छ। नेपालमा त यहाँ तामसालिङमा तामाङै भन्न कहाँ दिएको छ र?
छैन छैन,
अहिले पनि त म यही राज्यले निकालेको जनसङ्ख्यामा हामी त यहीँ बागमतीमा मात्र 11 लाखभन्दा बढी तामाङ भाषा बोल्ने मात्रै छ। अनि सरकारको कुन विद्यालयमा तामाङ भाषाको किताब छ?
काहीँ पनि छैन अहिले पनि।
जब एउटा स्थानीयमा पनि मुस्किलले त्यो त मन लाग्ने गरेर लेखाएको छ। प्याडागोजीको शिक्षा शास्त्रको विधि पद्धति अनुसार छैन। अनि मैले
अनि यो हुनलाई कसले रोक्यो सर? यो हजुरहरूले त 5 दशकदेखि यो कुराहरू आवाज उठाइराख्नु भएको छ त, राज्य नै हो दोषी।
त्यही त यो राज्यले रोक्यो भन्दैछु त तपाईँको राज्य सत्ता राज्य हो नि त। राज्यको जब उपनिवेशवादलाई जो तपाईँ हामीले बाध्य भएर लोकतन्त्रवादी मान्छौँ, हामी बाध्य भएर यसलाई गणतन्त्रवादी मानिरहेको छ, अहिले पनि उपनिवेशवाद नै छ त। एउटा भाषा, एउटा धर्म, एउटा संस्कृतिको अधिनायकत्व भन्छ नि, वर्चस्व त उसैको छ त।
अनि राज्यको संयन्त्रमा हामी आदिवासी नपुग्ने भएपछि अब यो त समस्या सधैँ रहिराख्ने भयो त, यसको सोल्युसन कसरी निकाल्ने त फेरि?
हेर्नुहोस्, त्यही त भनेको त 2072 को संविधानले दिएको छ त। त्यो 72ले दिएको कम्तीमा क्या, त्यो सबै भने होइन मैले, केही अंशको हकमा तपाईँले मौलिक हकमा हेर्नुभयो भने, भाषाको शिक्षाको हकमा हेर्नुभयो भने पनि अहिले पनि के भन्छ त, बागमती प्रदेशले यहाँ सुन्नु, बागमती प्रदेशमा हाम्रो ऐन बन्यो, हाम्रै विज्ञहरूले बनाउनु भयो।
हो, 10 वर्ष भइसक्यो।
जसरी संविधानमा यो जुन खस भाषाको कुरा या चाहिँ देवनगरीमा नेपाली भनेर गरियो, हाम्रो ऐन बनाउँदा चाहिँ तामाङ लिपि बनाउन सक्यो त हाम्रो विज्ञहरूले बनाए त अरूले होइन नि त।
त्यही त, त्यही त,
हो, हामीमा यो कमजोरी छ। त्यसकारण राम्रो अध्ययन गर्नु पर्यो, राम्रो अनुसन्धान गर्नु पर्यो, बुझ्नु पर्यो र हामीले ठिक ढङ्गले वैज्ञानिक। मलाई एउटा व्यक्तिगत रूपमा के लाग्यो भन्दा आम समुदायको भावना के छ। जस्तो तामाङ घेदुङले तामिक भनेको तपाईँहरू मेरो कुरा हो र, त्यो त अन्तर्राष्ट्रिय स्तरमा त सिक्किमसम्म 12 क्लासमा बनिसकेको छ, उहिले 2002 मा अन्तर्राष्ट्रिय तामाङ परिषदबाट पारित गरेको छ।
एकदम हजुर।
र पनि अहिले तपाईँ हामी एकाध व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि केही किताब बनाएर महिनामा चाहिँ तपाईँ 1.5 लाख 2 लाख कमाएका हिँडेर साथीहरू, यो त तामिक होइन, यो त उछेन हो भन्दै हिँडेको छ, तामिक होइन यो त उछेन हो भन्छ, जसले त्यही तामिक हो भनेर 1.5-2 लाख चाहिँ हरेक पालिकामा गएर 14-15 पालिकाबाट लिएर किताब छापेर हिँडेको छ, उही होइन भनेर अहिले समाजलाई भड्काउँदै हिँडेको छ भने हामी आदिवासीहरूमा चाहिँ यो खालको एउटा खालको चाहिँ समुदायले एउटा नपढ्या भनौँ भने मास्टर डिग्री गरेको छ, पढे लेखा ठुलै मान्छे, मिडियामा चर्चित छ, अब पढे छैन भनौँ भने, अब पढेका छौँ भन्यो भने यो जुन आदिवासी जो हाम्रो जुन दृष्टिकोण छ, ज्ञान परम्परा छ, आफ्नो नाभिको कुरो, त्यो मृगले चाहिँ आफ्नो नाभिको चाहिँ के भन्छ तपाईँको त्यो बिना चाहिँ बासना नदेख्ने भने जस्तो चाहिँ कुरो भइरहेछ भनेको किन?
अनि समूह त्यही त बाँच्न भनौँ बिना बिना
उसको व्यक्तिगत स्वार्थको लागि हो। होइन भने त तामाङ घेदुङ त हामीले मानेको साझा संस्था हो नि त, उसको पक्षमा लाग्नु पर्यो नि।
एकदम
मेरो व्यक्तिगत व्यापार के हुन्छ, मैले किताब बेचेर कति पैसा आउँछ भन्ने कुरो प्रधान हुँदैन, समाज प्रधान हुन्छ।
एकदम
समाज भनेको समुदाय हो, समुदाय भनेको त संस्थागत रूपमा भएको मान्नु पर्यो नि। ल एउटा नेताले बिगाऱ्यो भन्छ, यो त 2002 भनेको त 25 भइसक्यो, 25 वर्ष अगाडिदेखि अहिले आएर यो जे पाए त्यही बोल्ने भने त त्यो त बदमासी हो है।
एकदम
त्यो हामीमा आदिवासीहरूमा यो परम्परा छ, जबसम्म हामीले यसलाई तोड्न सक्दैनौँ, संस्थागत रूपमा त्यो जुन ग्रहण गर्नेहरूले पनि त्यो चिजलाई चाहिँ हटाएर आफ्नो जो एउटा निरन्तर संस्थागत रूपमा त्यसलाई बसाल्दै गयो भने सम्भव छ, असम्भव चाहिँ म देख्दिनँ। किनभने 2002 मा सुरु गरेको यो तामाङ टोपी तपाईँ हेर्नु होइन, लोछारमा हजारौँ होइन लाखौँको टाउकोमा लागेको हुन्छ।
एकदम
अनि मैले सोधेँ तामाङ दोकान राख्ने एक दुईजना साथी कति कमाउँछ? म त करोड कमाउँछु भन्नुभयो, सिधै भन्नुभएको उहाँले। ख्यालख्यालको कुरो होइन यो, हाम्रो उद्योग भनेपछि के हामी आदिवासीहरूले भनेको आफ्नो पहिचान भनेको कुरो देश डुबाउनलाई रहेछ त, यहीँ उद्योग धन्दा गर्ने र यहीँ चाहिँ तपाईँको पैसा फलाउने अरब जानु परेन नि त होइन। एउटै लोछारमा करोड कमाउने भनेको त सानो कुरो होइन।
एकदम।
तर मकवानपुरमा जानु, सुभाष कि के समथिङ भएको उहाँको दोकान पसल छ, उहाँले त्यही भन्नु, त्यो त म त लोछारो मात्र हो करोड कमाउने त है।
सपोज मैले अलिक जोडेँ यहाँनिर, तामाङ पहिचानमा के के कुरा इन्डिकेट गरेर अहिले चाहिँ त्यसलाई बढाउन सकिन्छ हामीले, मुख्य कुराहरू
अनि तामाङ पहिचानको मूल कुरा त भाषा, धर्म, संस्कृतिको कुरा हो। अब भाषा पनि के हुन्छ भने अहिले हामीले अध्ययन गर्दै जाँदा अहिले चाहिँ एउटा म चाहिँ त्यसलाई तथाकथितै भन्छु। तपाईँ जब डिकोलोनियल मेथोडोलोजी भन्छ, डिकोलोनियल सिद्धान्त भन्छ, त्यो भनेको के? आदिवासी ज्ञान पद्धति, स्थानीय ज्ञानलाई प्राथमिकता दिने हो।
प्रायोरिटी दिने।
त्यो भनेको अहिलेको सिद्धान्त के हो? त्यसलाई डिकोलोनियल थ्योरी भन्छ कि यसलाई।
ओके,
त्यो भनेको मतलब अर्कालाई गाली गर्ने भने होइन, अघि तपाईँले भन्नुभएको छ हामीले नै बनाउने भनेको स्थानीय भाषालाई मान्यता दिने।
हजुर हजुर हो
तामाङ भाषामा मान्नुहोस्, तपाईँ अहिले मानकीकरण भयो, तपाईँ कुन चाहिँ शब्द लिनुहुन्छ? पानी बुझाउने 5वटा त तपाईँको पानी शब्द नै छ।
छ
पानीसँग जोडेको तपाईँ हेर्नुहोस् है, लिखु, तादी होइन, वाती, गान्धी, कार्नाली, गण्डकी, हेर्नु त कतिवटा शब्द छ, सबैले पानी जनाउँछ। कोहीले थोरै जनाउँछ, कोहीले धेरै जनाउँछ। अनि हामी तरकारीको खुकुको खु, त्यही भएर त अहिले बल्खु, चल्खु, लिखु, तलाखु, फलाखु होइन, त्यो तादी, मादी, दरौदी हामीले भनेको वाती होइन र हो। अब यो स्ट्यान्ड गरेर एउटा वाती भयो, बाँकी सबै मादिने भने जस्तो हुँदो रहेछ कि स्ट्यान्डर्डाइज गर्ने भनेको। जब कि तामाङ भाषाको त लेखेर यसरी कहाँ कहाँ के के छ भनेर बाहिर आएकै छैन। जबसम्म बाहिर यो सबै आउँदैन तबसम्म हाम्रो भाषाको के गर्नु पर्यो? विस्तृत रूपमा डकुमेन्टेसन गर्नु पर्यो। त्यो भनेको तामाङको मात्रै भने होइन, यो आदिवासीको सबै भाषाहरू, अनि बल्ल त्यो भाषा चाहिँ समृद्ध हुन्छ।
हजुर सबै सबै
अहिले तपाईँ भनौँ न, अब हाम्रै आदिवासीको भाषामा तपाईँलाई कसैले एउटा अनुवाद गरिदियो भन्यो होइन, कार्यपालिका भने तपाईँले के भनिदिने? तामाङ भाषा छैन।
छैन हो,
हाम्रो अभ्यासमा चाहिँ कार्यपालिका थिएन, आज आयो त त्यसलाई बनाउन सक्छ। कार्य भनेको काम, लिका भनेको पालिका भनेको काम गर्ने लिका ठाउँ होइन, कार्य भनेको गे, पालिका भनेपछि तिम रहेछ होइन, गेखोर तिम भने तामाङ भाषा आयो क्या होइन?
हजुर हो ठाउँ भनिदिए त भयो।
अनि नयाँ शब्द बनाइरहनु पऱ्यो त?
हजुर हो
परेन नि। जस्तो हाम्रो साथीहरू कहिलेकाहीँ नयाँ शब्द नै बनाइदिन्छ कि, जस्तो तपाईँहरूलाई तामाङहरूको के छ, शासक प्रमुख भन्नु भने के के शब्द छ? चोहो छ, ग्याल्बो छ, ग्ले छ होइन, लोन्पो भन्ने मन्त्री छ, चोहो लोन्पो भन्ने चाहिँ प्रधानमन्त्री छ होइन, लोन्छेन भन्ने प्रधानमन्त्री छ, ब्लोन्छेन अहिले पनि रेडियो नेपालले प्रयोग गरिरहेको छ नि ब्लोन्छेन।
हो ग्ले हजुर हो
अब काई ब्लोन हेर्छ, अब त्यहाँ ब्लोन्छेनसम्म ब्लोन भने मन्त्री हो भने लगे पनि भयो। अब यो काई ब्लोन भनिदियो उहाँले होइन। अब काई ब्लोन भनेपछि ब्लोन कहाँ, काई कहाँ हो? हेर्नुहोस्, काई भनेको भाषा हो, काई भनेको आवाज हो, बोली हो। त्यो चाहिँ काद लेख्छ, कादको उच्चारण काई हुन्छ। त्यसकारण त्यो तामाङको काद भन्नु पऱ्यो भने के हुन्छ? अब ताम्बा काइरन हुन्छ। किन भन्दा तिब्बती ग्रामरको कारणले हाम्रोमा चाहिँ द आयो भने जस्तो ग्योत भनेको के हुन्छ?
हजुर
तपाईँको माथितिर त पक्कै पनि ग्योतै भन्छ होला कतिपय ठाउँ।
यो
अब त्यो ग्योत के हुन्छ? त्यो तिब्बती ग्रामर ग्योइ हुन्छ। अब यो कुरा कारण खोज्नु पऱ्यो नि। जस्तो कादको काई भएको छ भने ग्योतको ग्योइ हुन्छ, छोसा छोइ हुन्छ भने यो चाहिँ तिब्बती ग्रामरले पनि हाम्रो शब्द निर्माणमा यस्तो भूमिका खेल्दो रहेछ। र अब ग्योइ पनि चाहियो, ग्योत पनि चाहियो, काठ पनि चाहियो, खा पनि चाहियो। हेर्नुहोस् है, अघि झ्यारोङ खासेरमा खा चाहियो होइन, त्यो भाषै हो त्यो पनि।
एकदम।
अनि ताम पनि चाहियो, हेर्नुहोस् तामाङ ताम होइन, कति छ हाम्रोमा, ए तामाङ ताम ताम भने तामाङ भाषा भनौँ भइगयो त।
हजुर।
यति धेरै जुन हाम्रो समृद्धता हुन्छ त्यो चिजलाई एउटा मात्र शब्द प्रयोग गरेर यो चाहिँ स्ट्यान्डर्ड गर्ने भन्ने एउटा जुन एउटा गलत एउटा तथाकथित टाइपको अहिले मानकीकरणको प्रसङ्गहरू उठिरहेको छ।
अभ्यास
तर मैले मेरो व्यक्तिगत सुझाव चाहिँ तामाङ त्यसो होइन,
विविधीकरण हुनु पर्यो। हो हो।
सबै तामाङहरूको यस्तो शब्दहरू सङ्कलन गरेर त्यो शब्द कसरी आयो, किन आयो, त्यसको भाषा वैज्ञानिक उपचार त हुन्छ त।
एकदम
अहिले त भाषा विज्ञान भनेर तपाईँको यो हाम्रो युनिभर्सिटीमा पढाइ हुन्छ त, भाषा विज्ञान भने यो शब्द यो आउँछ त अहिले त है।
अनि शब्दावली हजुर
त्यसले गर्दाखेरि भाषा विज्ञान सम्मत भनेको त विज्ञान भनेको त तपाईँको त्यो त गलत भन्नु हुँदैन नि त, तथ्यलाई मान्छ, प्रमाणलाई मान्छ, सत्यलाई मान्छ हो।
हजुर हो हो। प्रमाणित
त्यो भाषा विज्ञानको चाहिँ अब भ पनि उच्चारण गर्न नचाहने, अनि तामाङ भाषालाई मानकीकरण गर्ने, तामाङ भाषालाई तपाईँ यो गर्ने त्यो गर्ने, अध्ययन चाहिँ नगर्ने हामी होइन, हामी के मैले त्यो कोही कसै व्यक्तिलाई इङ्गित गरेको होइन, त्यो अध्ययन गऱ्यो भने त्यस्तो एकरूपता आउँछ। जस्तो मैले पानीको कुरा गरेँ, क्युई छ, क्यु छ, तपाईँहरूको के भन्नुहुन्छ पानीलाई?
कि नै भन्छौँ हामी, कि मात्रै भन्छ
तपाईँको कि भन्नुहुन्छ, म पनि कि नै भन्छु। तपाईँको हेर्नु त, तपाईँ सिन्धुपाल्चोक भन्नुभएको होइन, अनि अर्को त त्यहीँ तपाईँ हाम्रो क्यु भन्ने पनि छ, कुई भन्ने पनि छ, यी मात्रै भन्ने बुद्धिमान तामाङहरू गाउँ अहिले पनि जिउँदैछ भने यो एउटाको यी मात्रै लियो भने त अत्याचार अरूलाई त अन्याय हुन्छ नि हो।
छ, कोही पनि छ भयो
अब यो चाहिँ के भने तामाङ भाषाको एउटा शब्दको तपाईँको पूर्व रूप भन्ने हुन्छ, व्युत्पत्ति रूप भन्ने हुन्छ, इटिमोलोजी भन्छ अङ्ग्रेजीमा। इटिमोलोजिकल रूप के भयो? क्युई भयो। क्युईबाट यी शब्दहरू चाहिँ बन्दो रहेछ भनेपछि तामाङ भाषा त धनी भयो नि त। त्यो जुन क्युई शब्दको त व्याख्या आयो त, अब त्यो व्याख्या आउनुलाई त यो की पनि चाहियो, कुई पनि चाहियो, क्यु पनि चाहियो, होइन सबै कुरो हाम्रो एउटै तामाङ भाषाभित्र यो चाहिँ त्यत्तिकै तपाईँ हाम्रो लहरले व्यक्तिगत खुसीले जन्मिएको होइन, एउटा भाषाको चरणबद्ध विकासको क्रममा आएको हुन्छ र त्यो कसरी आयो भन्ने अध्ययन गरेपछि टुङ्गिन्छ नि है।
एकदम। एकदम हो।
जस्तो तपाईँको अहिले हामी ताम्बाला ताम अथवा ताम पान्दिसी पाङ्बा भन्छौँ है, त्यही कुरा अब ताम्बा भइसक्यो है। ताम पान्दिसी पाङ्बा भनेपछि के भयो? ताम्बा भइसक्यो अहिले।
अनि हो
जस्तो चाबाला मुला भने के भयो आजभोलि? पहिला चाबाला मुलाबाट चाबालामा आयो, के चाबाला मुला भन्नु पऱ्यो भने त्यो बिचको त्यो बाला र नभएपछि चामुला हुन्छ अहिले है, चामुला भन्न थाल्छ।
चामल हो।
त्यसै त्यसको पुरानो रूप के हो? चाबा मुला हुन्छ है।
हजुर हो।
त्यसरी भाषा विज्ञानको यस्ता चाहिँ वैज्ञानिक अध्ययन गर्यो भने यस्ता धेरै शब्दहरू पाउँछ। अघि मैले तिब्बती चोपगेको कुरा गरेँ नि, चोपगे भन्दा चोप भन्दा त्यो चोप र ब एकापट्टि हुनुपर्ने, टिबेटन राइटिङ सिस्टममा ब चाहिँ पारिपट्टि जान्छ क्या, भनेपछि त्यो सेलेबिक रूपमा मिलेन।
ए हजुर हो।
त्यो किन मिलेन भन्दा त्यो लेखेको नमिलेको कारण, त्यस कारण त्यो मिलाएर लेख्ने भनेको के त तामिक हो कि। अब जस्तो तपाईँले जोम र सा होइन, तामाङ भाषा जोमसा लेख्नु पर्यो, ताम्सा लेख्नु पर्यो, त्यो ताम भने त ताको म हो नि, म त
हजुर हो। सबैलाई समेट्ने वैज्ञानिक लिपि चाहियो अब
अब त्यो म तपाईँले लेख्दा के भयो, आदि म हलन्त लेखिदिने बित्तिकै त्यो तमा गएर टाँसिन्छ। भनेपछि तामाङ भाषाको जुन यो सेलेबिक स्ट्रक्चर भन्छ क्या, एक झोक्कामा उच्चारण गर्दा एउटा अर्थ आउँछ नि, हो त्यो नियम चाहिँ के भयो, उल्लङ्घन भयो। त्यसमा देवनगरीमा लिपिमा लेख्दा तामाङ भाषामा यो धेरै समस्या आउँछ, यति धेरै आउँछ।
आउँछ।
जस्तो पिनबा लेख्नु भने तपाईँ त्यो न बमा लिएर झुन्ड्याएपछि त्यो भूत कि पिन मात्रै लेख्नु पऱ्यो, पिन बाला हुन्छ कि हामीले पढ्नु पऱ्यो, तर पिनबाला हुनलाई हाम्रो अब त्यो तामिकमा गएपछि के हुन्छ, पिन पिन गऱ्यो, त्यहाँ थोप्लोले सिलेबल छुट्यायो, बा छुट्याएपछि पिन बा।
त्यो गर्दा त अर्थको अनर्थै लाग्छ नि।
हाम्रो त्यो लेखाइमा तामिकमा प्योर शुद्ध चाहिँ तामाङ पढ्न आउँछ, त्यो भनेको चाहिँ तामिक जो नेपाल तामाङ घेदुङले 20औं वर्षदेखि अपनाउँदै आएको छ। मात्र दुःख के भने अघि तपाईँले भन्नुभएको छ, हामी त्यहाँ पुग्छौँ, त्यहाँका नेताहरू, त्यहाँका जो हामी अगुवाहरूले अब हामीलाई जागिर पनि खानु पऱ्यो होइन, अरू काम पनि गर्नु, पेट पनि पाल्नु पऱ्यो।
हो
यसरी तपाईँको भित्रदेखि सिरियसली आफ्नो भाषाको बारेमा, आफ्नो ज्ञानको बारेमा हामीले चाहिँ अध्ययन मनन आफैले बुझ्न पनि पाएको छ। अघि तपाईँले देखाउनु भएको जुन अब दोङछेनबोको कुरा, तपाईँकै क्षेत्रको तपाईँ ब्लोनहरूको जुन हैबुङको चाहिँ कथा, त्यो हेऱ्यो भने तपाईँ त्यो हैबुङको ब्लोनहरूले अथवा नुवाकोट र हैबुङको बिचमा जुन दुप्चेश्वर एरिया, त्यहाँ चाहिँ घले गाउँ भन्ने छ, त्यो घले भनेकै त्यो चाहिँ ब्लोन रहेछ क्या।
हजुर हो। ए
किनभने अहिले जुन हामीले गोल्जोङको ग्लेहरू अथवा यता चाहिँ लमजुङतिरको चाहिँ ग्ले घले भन्ने देख्छौँ, घले गाउँका ग्लेहरू, अनि त्यहाँको जुन ब्लोनहरूले जुन आफ्नो रिग्जेन फलाक्ने बेलामा त ठ्याक्कै त्यहीँको भाषा ल्याउँछ।
हजुर हो हो। त्यहाँको हिस्ट्री ल्याउँछ है।
याबे भन्छ नि, बाबुलाई त हामी आबा भन्छौँ नि, उसले याबे भन्ने, चेने भन्ने यस्तो शब्दहरू जो घलेमा अहिले पनि छ, लगभग सबै भाषा मरिसक्यो, यस्तो शब्दहरू छ।
हजुर हो।
त्यो तामाङ ब्लोनहरूको त्यहाँको कुलकुल्यानमा देख्दाखेरि पितृहरूलाई, बुवाहरूलाई सम्झिँदा जुन याबे शब्दले पनि त्यहाँको मलाई एकजना लाप्ताबाट गान्बाले भन्नुभएको थियो, हामी त ग्ले, खास प्योर घले त हामी हो नि, ग्ले हो नि त।
अनि
किनभने हामी त ग्ले भने राजा, राजा भने शासक, शासक भने हामी चाहिँ राज्यको चाहिँ त्यो मन्त्रीमण्डलको सदस्य, त्यसकारण ब्लोन भने तिब्बतीमा ब्लोन लेखे पनि उनीहरूले उच्चारण चाहिँ लोन मात्रै पढ्छ, लेख्नु त ब्लोनै लेख्छ हो।
एकदम। ए हजुर हो।
त्यसकारण हामी त्यो ब्लोन भनेको लोन नै हो, लोन भनेको मन्त्री हो, मन्त्री भनेको मन्त्रीमण्डलको सदस्य।
सरले यहाँनिर जोड्नुभयो हजुरले, जस्तो भनौँ न चाहिँ हाम्रो यो रिक्चेनको कुराहरू आयो नि, यो साइन्टिफिक यो कस्तो अलिकति मिस्टेरियस छ त, यसलाई कसरी बुझ्नु भएको?
मिस्टेरियस होइन यो भनेको मैले यो आदिवासीय यो जुन सम्झना के मेमोरी गर्न सक्ने। अहिले पो तपाईँको मोबाइलमा त्यहाँ चाहिँ के हुन्छ, तपाईँको मेमोरी कार्ड हुन्छ होइन, कति जिबी भन्ने हुन्छ, चिप्स हुन्छ।
एकदम।
हाम्रो त हिजो यो चिप्स त थिएन हो। त्यो चिप्स भनेको हाम्रो जुन सम्झिने, हामी मेरो भाषामा यो हाम्रो जसले लोरी चाहिँ थेन्बा खाम्बा, लोरी थान्बा खाम्बा, त्यो मनमा सम्झेर राख्न सक्ने लोरी थेन्बा भने हो।
फेरि जो पायो त्यसलाई आउँदैन फेरि है।
त्यो भनेको तपाईँको अहिले सजिलो भयो, मोबाइलमा चिप्समा राख्छ सेभ गर्ने भन्छ नि, सेभ गर्ने भने लोरी थेन्बा भने हो नि त।
ए हजुर हो,
हो त्यो सेभ गर्न सक्ने कुरालाई फेरि निकाल्न सक्नु पर्यो। फेरि निकाल्न सक्ने भनेको त्यो एउटाको निश्चित अभ्यासबाट होइन, निश्चित साधनाबाट हुन्छ। त्यो साधनाबाट जब शरीरमा कम्पन पैदा हुन्छ त्यो बेलामा त्यो मेमोरीमा हिजो स्टोर भएर बसेको किन के हुन्छ,
एक्सप्लोर हुँदै जाने।
आउटपुटको रूपमा बाहिर आउँछ कि। जस्तो तपाईँको मोबाइलले खिचेर रेकर्ड पो गर्छ त, तपाईँ युट्युबमा हालेपछि यहाँबाट निकाल्दा त आउटपुट त चाहियो नि त, उत्पादन चाहियो भनेको होइन।
हजुर हो हो हो।
त्यो प्रडक्सनको कुरा हुन्छ नि, यो त उत्पादन हुन्छ, आउटपुट हुन्छ। हो वास्तवमा यो आदिवासी यो जुन हाम्रो ज्ञानको उत्पादन र त्यसबाट जाने जुन बाहिर प्रवेश गर्ने, बाहिर पठाउने होइन, हामीले काम गर्ने, त्यसबाट उत्पादकत्व बढाउने भन्ने कुरा यो ज्ञानमा जोडिएको हुन्छ। त्यो स्पिरिचुअल जो हामी अघिको तपाईँ हामीले बोन्बो भने समानिजम भनेकै यही हो नि त, प्रकृति पूजा भनेकै यही हो। त्यो प्रकृतिका ती चिजहरूलाई सम्झिँदाखेरि नै त्यो प्रकृतिको भाइब्रेसन भन्छ क्या तपाईँको। जस्तो तपाईँ विपश्यना ध्यान गर्नुभएको बानी अभ्यास छ भने तपाईँ लुम्बिनीमा चाहिँ बुद्ध जन्मेको ठाउँ जानुभयो भने तपाईँलाई अटोमेटिकली त्यो कि तपाईँलाई आँखाबाट आँसु आउनु खोज्छ, कि यो रौँहरू ठाडो ठाडो हुन खोज्छ, कि तपाईँलाई त्यहाँ एक खालको शरीरमा देउता चढे जस्तो हुन्छ।
हजुर
त्यो मेडिटेसनल जुन एउटा योग ध्यान साधना गर्दाखेरिको अभ्यासकर्ताहरूले यस्तो त्यो फिजिकल त्यस्तो खालको आउटपुटको त्यो जुन रिलेसन क्या तपाईँको त्यो जुन स्पिरिचुअल ठाउँसँगको भनेको प्राकृतिक ठाउँहरू कि, त्यसकारण प्रकृति पूजक भनेको हो।
ओ फिजिकल चेन्जेसहरू आइहाल्छ।
त्यो ठाउँसँगको उसले सम्बन्ध त्यहाँ दर्शाइहाल्छ कि तपाईँ यहाँ आउनुभयो भने एउटा रिलेसन हुन्छ नि, चुम्बकले ताने जस्तो हो, अथवा तपाईँ हामी फलाम र त्यो पानी राख्यो भने खिया लागेर जुन आउँछ नि सम्बन्धले, त्यसलाई भन्छ हाम्रो भाषामा ब्रेल्बा भन्छ। आजभोलि त्यो ब्रेल्बालाई के भन्छ, ब्रेलसाङ भन्छ।
ओ ब्रेलसँग सम्बन्ध।
तर त्यो पनि सम्बन्ध हो नि त, रिलेसन हो त, ध्यानबाट आउने त्यो सम्बन्धको कुरा।
हजुर हो, बिहेलाई नै ब्रेलसँग
त्यसकारण तपाईँको ब्रेल्बाको कुरा गर्ने हाम्रो झिक्तेन ताम्चेमा हेऱ्यो भने तपाईँको कतिवटा ब्रेल्बा हुन्छ कि त्यहाँ त सयौँ ब्रेल्बाको वर्णन गरेको हुन्छ। अब हामीले त बिहामा प्रयोग गरिरहेको छ सम्बन्ध, त्यो बिहा गर्ने ब्रेलसाङमा गरिरहेको छ।
ब्रेलसँग गरिरहेको।
त्यो ब्रेलसाङ भनेर पवित्र नयाँ शब्द बनाएको थियो, अन्यथा भने ठिक छ।
कुल पूजामा हजुरको अलिक सुधार्नुपर्ने कुराहरू जस्तो भनौँ न चाहिँ अब यो अघि पनि हामीले छलफल गऱ्यौँ होइन, यो चाहिँ बलि चढाउने कुराहरू आयो, यसलाई कसरी सुधार गर्दै जाने अब हामीले?
अब यस्तो यो चाहिँ अब कालखण्ड समय परिस्थिति अनुसारको कुरा भयो होइन। कुनै बेला हामी जङ्गली युगमा थियौँ, शिकार युगमा थियौँ। जङ्गलमा पहिलाको शिकार युगमा कस्तो हुन्थ्यो, डाइरेक्ट अब कुनै प्राणीलाई नमारिकन हामी बाँच्दैन थियो, मारेपछि खान्थ्यो, खाँदाखेरि त्यो रगतै हालेपछि त खान्थ्यो होला, पछि त्यो सुकाएर अलिअलि सुकुटी बनाएर खान जाने होला।
एकदम
बिस्तारै क्रमबद्ध हेऱ्यो भने बल्ल आगोको आविष्कार भएपछि पोलेर खान थाल्यो भनेको जस्तै त्यो बेलाको पुर्खाहरूलाई पनि हामी जङ्गलबाट पहिलोचोटि शिकार गर्न गयो, घरमा बाँडेर खानु पऱ्यो नि त परिवार, आफू मात्रै खाएर त भएन, आफू मात्रै खाने भन्नु त अहिले पनि हामी स्वयम्भू जङ्गलतिर हेर्नु त देख्नुहुन्छ, बाँदरको माउले उसको छोरालाई बच्चालाई खुवाउँदैन कहिले पनि, आफै खोजेर खानुपर्छ उसको चाहिँ।
पोलेर खान थाल्यो, छुट्याउँछौँ हामी।
तर हाम्रोमा त्यस्तो देखिँदैन, त्यो त जनावरको कुरा भयो। तर मान्छेमा के देखिन्छ, एउटा बाँडेर जो सङ्कलन गरेर ल्याएको छ बाँडीचुरी खाने समूहमा हो, बाँडीचुरी खाने भने जस्तो शिकार युगमा के गर्थ्यो, मासु ल्याएर मासु खुवाउने भयो। अब हामी शिकार युगबाट कहाँ गयो त, कृषि युगमा आइसक्यो।
कैसी
कृषि युग भनेको त अब त अन्न खाने हो नि त। कुलको पूजा गर्दा त बारीको खेतको अहिले पनि हामी जस्तो जेठमा असोजमा मङ्सिरमा गर्नुको कारण के हो भन्दा यो तिनवटा महिनामा विभिन्न ठाउँको अल्टिच्युड अनुसार फरक फरक उत्पादन हुन्छ।
मङ्सिरमा उत्पादन हुन्छ,
जेठमा पाक्ने छुट्टै हुन्छ होइन, त्यो असोजमा पाक्ने छुट्टै हुन्छ, कार्तिक मङ्सिरमा पाक्ने छुट्टै हुन्छ। हो त्यो पाकेको अनुसारको हाम्रो पितृहरूलाई पनि खुवाउनु पर्यो। पहिला आफ्नो फोलालाई, इष्ट देवतालाई, बुवालाई नखुवाइकन अरूलाई खान्छ त दिँदैन नि त। हो पहिला चाहिँ शिकार युगमा हुँदा जनावर खुवाउँथ्यो, त्यसपछि पशुपालन युग आयो होला, खसी बोका काट्न थाल्यौँ।
मिलेन। हो
अब हामी त अन्न युगमा आइसकेपछि अहिले पनि खसी बोका छ, बुवालाई त अन्न खुवाए पनि भयो नि त।
हजुर हो,
अब हिजो अन्न खानेहरू तपाईँ हामी हिजो त्यो जङ्गलको शिकार खानेहरू अब के गर्छौँ, काठमाडौँमा जागिर खान्छौँ, पैसा खान्छ अब त हामी होइन, पैसाले किनेर ल्याएर खान्छौँ।
एकदम हो हो हो
भनेपछि पैसा कमाएको पहिलो दिनको पैसा हाम्रो चाहिँ देउताथानको चाहिँ यस्तो हुन्छ नि त, याङ होइन, भाँडो, त्यो सहको भाँडो, सुरुको पैसा त हामी त्यहाँ राख्छौँ नि, त्यो भनेको पितृलाई चढाएको हो नि त, बाउलाई चढायो, यो मास्नुहुन्न, त्यो भनेको के हो, सुन।
हजुर हो, हजुर
नासो। त्यो जुन हामी जुन सोङ अथवा सोङ भन्छौँ, यो चाहिँ हाम्रो बाउ पुर्खाले दिएको यो नासोलाई जोगाउने भने हो। अब त्यो समयअनुसार परिवर्तन हुँदै जाँदा आज त हामी पैसा कमाउने, जागिर खाने, अरबमा जाने अनि अमेरिका बेला जाने भइसकेपछि हाम्रो त त्यो शिकार युग पनि गयो, कृषि युग पनि गयो भने पैसाले ल्याउने कुरोमा पनि हामी घरमा याङ गुम्बामा गएर त्यो पैसा सुस्स राख्छौँ नि, यो त नयाँ मोडर्न हो भने हाम्रो कुलपूजा गर्दा पनि अब गाउँै घरमा पनि हामी चाहिँ स्याउकै चाहिँ अब चाहिँ खसी बोका जस्तो च्याङ्रा जस्तो बनायौँ, अनारकै बनाऊ, एभोकाडोकै बनाऊ, हामी गहुँकै बनाऊ होइन।
एकदम आकृति मात्रै बनाउने,
ल है मैले उत्पादन यो छ, पहिला शिकार युगमा यस्तो थियो र हामी त्यही शिकार खुवाउँथ्यौँ हजुरलाई।
अब यसरी चेन्ज गर्दै जानु पर्यो।
आज त हामी त्यो शिकार पाउन छोड्यो, अरूलाई मार्नु पनि हुँदैन भन्छ, त्यसकारण क्षमा पाऊँ। आज पाउने यही है बुवा, यही है पितृ, यही है पुर्खा, यही है हामीले फोला भनेर चढाएर हामीले चाहिँ क्षमा याचना चाहिँ समयको परिवर्तनको कुरा गऱ्यो भने को मान्दैन, सबै मान्छ, मान्छे त हो, मन त हो होइन।
एकदम हो।
हो, त्यसले यो सम्भव छ, यो गर्न सकिन्छ,
अब विदेशमै गएर तपाईँको भनौँ न त्यस्तो अब चाहिँ अब भाले राख्ने या त होइन खसी बोका राख्ने त्यो सम्भव पनि हुने कुरा भएन नि त।
गर्नु पर्दैन। त्यो राख्दा पनि भयो उसले गर्दा, तर हामी के भयो भने एभाइलेबल जे चिज छ त्यो पनि हाम्रो त्यो जुन फला पितृ पूजा गर्ने भनेकै हामीले गरेको, ल है तपाईँले मलाई जन्माउनु भयो, तपाईँको हामी सन्तान हो, तपाईँले राखिराख्नु भएको जुन जति पनि परम्परा छ, कुल छ, संसारको मानव जातिको हितका कुराहरू छ, त्यो चिज म अब पनि जोगाउँछु है, यसलाई निरन्तरता दिन्छु भने यसको मतलब त त्यो शिकार युगमा भएको जो मारेर काँचै खाने भने त अहिले युग मिल्दैन नि त।
हो, रगत हो
हो, अहिले जुन बलिको काटेर खुवाउने भने को बेलाको हामीसँग स्रोत साधनै त्यही मात्रै हुन्थ्यो नि, कि जनावर हुन्थ्यो कि कुखुराहरू हुन्थ्यो।
एकदम।
अहिले त हामीसँग दाम पनि छ, किनेर ल्याएर कुखुरा दिनु त बुवाले पनि चित्त नबुझ्ला नि।
अब सबै तपाईँले तपाईँको यो कुरा पनि बुझ्न जरुरी भयो क्या है, बुझाउनु पर्यो।
अनि हामीले बुझाउनु पऱ्यो।
अब
जस्तो गाउँमा सन्दर्भ मिल्छ, गोठ छ, गाई गोठ छ, कुखुरा पालन छ, उसले आफूसँग जे छ त्यो खुवाउनु पाइयो नि त।
पाइयो पाइयो
तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँसँग पैसा त हुन्छ, पैसाले किन्ने कुरा त त्यो बजारको त्यो अरूले हिजो अस्तिको बासी कुरा लिएर बुवा खुसी हुन्छ त हुँदैन। बरु त्योभन्दा खुसी त तपाईँले पहिले ल्याएको पैसै त्यो याङ भुमबाट आयो भने तपाईँको पैसा बढ्छ होला। हाम्रो एउटा अन्धविश्वासको कुरो न हो यो त।
एकदम हो,
तर के हो यो? यो भनेको खेप्पा यो सोङ हो।
समय सान्दर्भिक कुरा हो
सोङ भनेको नासो, हिजो बाउ पुर्खाले दिएको नासो हो, त्यसलाई हामी समय सापेक्ष परिवर्तन दिएको, त्यो सम्भव हुन्छ गर्यो भने भन्ने एउटा मेरो आफ्नो चाहिँ व्यक्तिगत सुझाव मात्रै हो यो।
एकदमै हो। बडो मजाको कुराकानी गर्नुभयो होइन। यो चाहिँ अब धेरै कुराहरूमा सुधार गर्दै जानुपर्ने छ अझ हामीले होइन, विभिन्न किसिमको कर्मकाण्डमा अझ गर्नुपर्ने कुराहरू धेरै छ।
यहाँ चाहिँ तामाङ खै होइन, तपाईँतिर बोल्ने र हाम्रोतिर बोल्ने भाषा लगभग मिल्दो रहेछ, तपाईँको कहाँ सिन्धुपाल्चोक त्यो रहेछ।
हजुर हजुर, मिल्छ मिल्छ मिल्छ।
अनि साथीहरूले भन्छ सिन्धुपाल्चोकमा पूर्वमा कहाँ मिल्नु भन्थ्यो कि, मैले म मिल्छ भनेर दाबी गर्ने मै हो।
हजुर हजुर,
आज मैले तपाईँलाई अब पाँच पोखरी जस्तो सिन्धुपाल्चोकको उत्तर पनि पूर्वी उत्तर भनौँ है, त्यहाँको है धेरै पर, काभ्रेभन्दा अझ परको कुरा यो त है, त्यहाँसम्म पनि तपाईँ हामी तामाङ भाषा एकरूपता छ भनेको अर्थ के भने अब हामीले सबै क्षेत्रको यस्तो तामाङ भाषाहरूलाई बटुलेर कलेक्सन गरेर सामूहिक यो चाहिँ एउटा म अथवा तपाईँ नभनिकन समग्र गऱ्यो भने त्यो चाहिँ ज्ञान भनेकै भाषामा लुकेको हुन्छ, ज्ञान भनेकै चाहिँ शिक्षामा लुकेको हुन्छ, शिक्षाको आधार मिडियम भनेकै भाषा हुने भएकोले अब हामीले शिक्षामा जोड दिनुपर्छ भनेर म अन्तिममा तपाईँको कार्यक्रम हामी आदिवासीहरूले पनि शिक्षामै आफ्नो भाषाको शिक्षामा, आफ्नो ज्ञानमा, आफ्नै पौरखमा, यसलाई भन्छ डिकोलोनियल भन्छ अहिलेको चलेको भाषामा।
पूर्वी उत्तर, हजुर हजुर, कलेक्सन गर्नु पर्यो। एकदम
डिकोलोनियल भनेको कहीँ कसैलाई को विरुद्ध भन्ने होइन, त्यो भनेको स्थानीय ज्ञानलाई प्राथमिकता दिने, स्थानीय परम्परालाई प्राथमिकता दिने, स्थानीय भाषालाई प्राथमिकता दिने भन्छ यो। अहिले तपाईँले एआईलाई चाहिँ तपाईँको गुगल सर्च गरेर हेर्नुभयो भने पनि, जेमिनीमा हेर्नुभयो, च्याट जिपिटी हेर्नुहोस्, उसले तपाईँ डिकोलोनियल भनेको के हो सोध्नु यही जवाब दिन्छ।
हजुर,
त्यसकारण त्यो डिकोलोनियल भनेको कुनै एउटा वर्ग, समूह, जाति विशेषको लक्ष्य होइन, जुनसुकै जाति वर्गको पनि आफ्नो स्थानीयतालाई दिने, अरूले दिएको लादेको, अरूले गरेको जुन हामीलाई चाहिँ जबरजस्ती दिएका, अरूले गरेका सिको गर्ने होइन, नक्कल गर्ने होइन, आफ्नैमा गर्ने भने
ओके। अबको समय भनेको तपाईँको डिकोलोनिजममा चाहिँ प्रायोरिटी दिनु पर्यो, लोकालिटीलाई प्राथमिकता दिनु पर्यो।
हो। डिकोलोनियल एजुकेसनमा होइन, लोकल एजुकेसनमा, लोकल ज्ञानमा, लोकल परम्परामा, लोकल जुन हाम्रो जति पनि गाउँघरमा हामीसँग अहिले पनि बचेका छन् त्यसलाई डकुमेन्टेसन गर्ने, अध्ययन गर्ने।
ओ
त्यसमा पनि अघि मैले भने चकमकको कुरा गरेर बिजुली जन्मिँदा त्यही हो नि त, चकमकको कुरा भने अन्तरिक्षमा रकेट गएको त यसै कारण हो नि त।
एकदम हजुर,
तर यो दृष्टिकोणबाट पनि फरक कोणबाट अनि हाम्रो ज्ञानहरू कसरी चाहिँ पुस्तान्तरण हुँदो रहेछ भने अघि हामीले चाहिँ लाताबुकै कुरा गरेँ नि, लाताबुले अघि पछि सधैँ बाटोमा सोधिँदा सबै भन्न सक्नुहुन्न नि।
सक्दै सम्झिनुपर्छ।
जब त्यो तपाईँ कार्तिक अथवा मङ्सिर अथवा ज्येष्ठ आउँछ, असोज आउँछ, त्यो बेला उसले पूजा गर्न थाल्छ आफ्नो परम्परामा, शरीरमा एउटा खालको कम्पन पैदा हुन्छ।
हजुर
त्यो भनेको एउटा खालको मेमोरी एक्टिभ भएको हो, मेमोरी कार्ड एक्टिभ भएको, अनि उहाँको आउटपुट भनेको मौखिक रूपमा ओरल्ली आउँछ।
त्यसलाई अब तपाईँको यो क्यामेरामा मोबाइलमा रेकर्ड गरे के भयो, यताबाट आएको आउटपुट फेरि त्यहाँ सेभ हुने भयो।
हजुर,
अब हजारौँ वर्ष सयौँ वर्ष पछाडिका दर सन्तानले पनि पाउने भयो। त्यसले अहिले यो सम्भव छ। 2045 साल अगाडि यो सम्भव थिएन, 2050 साल अगाडि यो सम्भव थिएन। भने 20-30 वर्षको अघि मैले भने आजभन्दा 32 वर्ष अगाडि हातले लेखेको पात्र यो तामाङको मैले नै छापेको भने अब त यो हात लेख्नु पर्दैन नि, यो त प्रेसमा मिसिनले अब त टङ्कन गर्छ नि।
थिएन थिएन। हजुर हजुर, एकदम हो।
भने अबको युग भनेको चाहिँ तपाईँको विज्ञानको युग हो। अबको युग भनेको चाहिँ यो एआई भन्दो रहेछ होइन, आर्टिफिसियल इन्टेलिजेन्स, त्यो हामीभन्दा ऊ अलिक अगाडि छ।
हजुर हजुर हजुर,
अब हामीले के गर्नु पर्यो, ऊभन्दा हामी अगाडि हुनुपर्छ, हामी जनजातिहरू आदिवासीहरू। सम्भव छ, त्यो सम्भव छ। उसलाई प्रयोग गर्ने, ऊभन्दा अगाडि हामी हुने। किन भन्दा उसले दिन नसकेको ज्ञानको कुरा हाम्रोबाट खोजेर हामीले खोजेर ल्याउने, त्यसलाई विज्ञानको चाहिँ एउटा साइन्टिफिक ल्याबमा गएर हामीले त्यसलाई चाहिँ परीक्षण गऱ्यो भने, अघि मैले भाषाको दुई तिनवटा उदाहरणहरू दिएँ तपाईँलाई, त्यस्तो चाहिँ हामीले साइन्टिफिक रूपमा त्यसलाई चाहिँ कम्पेरेटिभ अध्ययनहरू गरेर साइन्टिफिक रूपमा त्यसको चाहिँ विश्लेषणहरू गरेर हामी तथ्यमा पुग्छौँ।
हामीसँग छ नि,
र भविष्यको सन्ततिले, अबको जेन्जीले त्यो हिजोको कथा, त्यो दन्ते कथाहरू सुन्नेवाला छैन होइन।
एकदम हो हो, किंवदन्ती कुराहरू
अहिले अब तपाईँ हामीले पढ्ने हेर्नु न अङ्ग्रेजीमा जबरजस्ती पढेर हो नि, अङ्ग्रेजीमा KNOW के हुन्छ, नो भनेर पढ्नुपर्छ, कनो हो नि त्यो, KNIF knife भनेर। जस्तो टिबेटनमा पनि अहिले के छ, हाम्रो त्यो छोइकाईमा पनि हामी लामाहरूले पढ्ने साँगा सा रा गा सा गे साङ्गे भन्नु, लेख्ने बेला साँगा चा रा गा चा गे लेखेको छ।
अनि
अनि तामाङ भनेको तपाईँ ग्रेट चाहिँ तपाईँको म्यानी पिपल भन्ने हुन्छ, त्यहाँ चाहिँ घोडा र अनि भूत भनेर भनिदिएको छ, अथवा घोडा र चाहिँ तपाईँको चाहिँ व्यापारी भनिदिएको छ।
एकदम
मैले अहिलेसम्म इतिहासमा उनको व्यापारी चाहिँ देख्यो 2000 वर्ष अगाडि तामाङ होइन, घोडा व्यापारी त छैन होइन, त्यो त हुँदैन, गर्थ्यो होला त्यो त छ।
घोडा व्यापारी त छैन, बरु घोडा चढेर उनको व्यापार चाहिँ गर्थ्यो होला,
अनि घोडा चढ्ने भने त तामाङ मात्र होइन नि त, संसारकै तपाईँ अहिले साइबेरियाको मैदानमा, अस्ट्रेलियाको जङ्गलमा त सबै उनीहरू त तामाङ त हुँदैन त, अनि कसरी
जसले पनि हो। अहिले गाडी चढे जस्तो त्यो बेला घोडा चढ्थ्यो।
त्यसले गर्दा त्यो घोडा भनेको त्यो बेलाको मिन्स हो, टुल्स हो होइन, एउटा उपकरण मात्रै हो। तर हामी तामाङ भन्ने जो कुरा छ यो ग्रेट नेसन अफ मङ्गोल, त तपाईँको पछाडि ऊ त्यो पर छालाको भित्ताको त्यो नक्सा हेर्नुभयो भने त्यो तामाङको भने त्यही हो, the great nation of Mongol भन्छ।
हजुर
त्यो मङ्गोल भनेको अहिलेको मङ्गोल स्टक होइन। हामी यो विभिन्न खालका होचा नेप्चा आँखा चिम्सो कपाल कालो यो पहेँलो वर्णको जुन गाउँ गोरो जुन संसारमा यो पृथ्वीमा मान्छेहरू देखिन्छ, हामी मूलत त्यो ककेसियादेखि यता पूर्वपट्टि तपाईँले देख्ने त्यो एरिया क्षेत्रमा तपाईँ हेर्नुभयो भने हामी चाहिँ वास्तवमा छुट्टै वंशको छुट्टै उसको चाहिँ हामी जो एउटा मङ्गोल स्टक भन्न सक्छौँ।
हजुर हजुर, क्षेत्रलाई भन्ने भयो
र त्यो मसँग भएको त्यो नक्साको आधारमा तपाईँ हेर्नुहुन्छ भने वास्तविक त्यसले चाहिँ the great nation of Mongol भन्ने बुझाउँछ। त्यो भने मङ्गोल स्टक भनेको अहिलेको मङ्गोलियन जाति भनेको नि होइन होइन।
एकदम हो,
त्यसले गर्दा त्यो एउटा नेसन भनेको त्यहाँभित्र मङ्गोल पनि छ, त्यहाँभित्र हप्सी निग्रो पनि होला, त्यहाँभित्र अब अरू पनि मिसिया होला, तर के त्यहाँ छैन भने ककेसियनहरू छैन, उनीहरू पनि भए थोरै होला होइन, उनीहरूभन्दा फरक फिचरको जो हामी अहिले टिबेटो बर्मन भन्छौँ यहाँ नेपालमा चिन्दाखेरि भाषा परिवारले, त्यसमा पनि एकाक्षरी परिवार है, सिनो टिबेटो बर्मन भन्छ।
सबै। ए हजुर हजुर, केही बसाइ सरेर आएको हुनसक्छ।
त्यो भनेको एउटै अक्षरको एउटै शब्दको अर्थ हुन्छ, एउटै शब्दको वाक्यांश हुन्छ, फ्रेज हुन्छ क्या हाम्रो तामाङको होइन।
हजुर
जस्तो का भन्यो रगत, का भन्यो साङ्गे का, साङ्गे का भने त फ्रेज हो नि त त्यो त। का भने रगत एउटा वर्ड भयो नि, अनि का भने क ख ग को वर्ण पनि हो, वर्ण भनेको अल्फाबेट हो है।
हजुर, बढ्न
हामीले मुखबाट बोलेको सबै आवाजहरू अल्फाबेट हुँदैन, जसको मिनिङ हुन्छ त्यसको मात्र अल्फाबेट हुन्छ। त्यसकारण तामाङमा चाहिँ अब यो अजितमान तामाङ भने तामी भनेर जम्मै हाम्रो खुँडे बनायो त्यस्तो होइन। भाषा विज्ञानले के भन्छ, तपाईँले बोलेको जुन अर्थपूर्ण सग्लो एउटा मात्र अरूसँग नमिसिकन आएको भयो भने त्यो वर्ण हुन्छ। जस्तो स र य ह जोडेर आयो भने स्या भयो भने त्यो वर्ण हुँदैन, त्यो त के भयो, फ्रेज भयो नि होइन। त्यो त के भयो, एउटा वर्ड भयो, फ्रेज लेभलको वर्ड भयो, वाक्यांश भयो नि त्यो हो। तर वर्ण भनेको के हुन्छ, एउटै वर्ड हुन्छ, एउटै ध्वनि हुन्छ, त्यसको अर्थपूर्ण हुन्छ है। त्यस कारणले वर्ण र त्यो तपाईँको ध्वनि छुट्याउन नसक्ने भएपछि के हुन्छ, औ या 30 टिबेटनमा 30वटा छ, तामाङको त 37वटा 37वटा हुन्छ भन्छ।
एकदम
तर त्यसलाई साइन्टिफिकली अहिले त विज्ञानमा तपाईँको भाषा विज्ञानको यति धेरै चाहिँ विकास भइसक्यो, त्यो टेस्ट गर्यो भने अहिलेको जुन भाषा वैज्ञानिकहरूले तामाङ भाषाको वर्ण तपाईँलाई नै अचम्म लाग्न सक्छ, 20वटा मात्रै छ।
जम्मा
यो कुरा चाहिँ मणिकबुममा लेखेको छ,
पहिले लेखेको छ है यो कुरा।
पहिले लेखेको छ। यो जुन अहिले शङ्ख बुद्ध लामा भन्नेको उहाँले चाहिँ त्यो मणिकबुमलाई के मणिगम्बु भन्ने किताबले गीत लेखिदिनु भयो। त्यो गीतको किताबमा तपाईँ हेर्नुभयो भने हामी तामाङसँग पहिला 20वटा मात्रै थियो, सङचङ गम्बु पछि हाम्रो 40वटा भयो भन्ने लेखेको छ, 20वटा थपियो भनेको छ।
अनि उसैको पनि लिएर केही थपिदियो होला नि त।
होइन, त्यो भनेको संस्कृत अनुसार गर्यो भनेको। त्यो त मैले यहाँ तपाईँलाई अघि पनि देखाएँ नि, यो सम्बोध व्याकरण भनेर।
हो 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 हो,
यो सम्बोध व्याकरण हो, यो सम्बोध लिपि होइन। सम्बोध व्याकरण भनेको पाणिनीय अष्टाध्यायी संस्कृत व्याकरणको दुईटा अध्याय छ यसमा।
हजुर
एउटा चाहिँ सुमचुपा भन्छ, कन्सोनेन्ट, फोनोलोजी, फोनेटिक्स भन्छ, संस्कृतमा शिक्षा भन्छ, त्यो विषय छ एउटा अध्याय। अर्को चाहिँ तपाईँको लिङ्ग अनुशासन भन्छ आजभोलि, यहाँ चाहिँ लिङ्ग अवतार भनेको छ, तिब्बती भाषामा त्यसलाई ताजुक्पा भन्छ, ताजुक्पा भन्छ उनीहरूले। यो दुईटा पाणिनीको 8वटा अध्यायमध्ये यो दुईटा अध्यायले अहिले तपाईँहरूले पढेको जति पनि हाम्रो धर्मशास्त्र किताबहरू छ त्यो आधारमा चाहिँ अहिले पढ्न सक्छौँ हामी। त्यो 8वटा अध्याय त्यो संस्कृतको चाहिएन हामीलाई, किन अब हामीले ओम मानी पद्मी हुँ भन्छ नि, तपाईँले मा पढ्छ नि मनीलाई होइन, मानी पढ, मनी आउँछ तपाईँको मुखबाट, ओम मानी नै आउँछ, तर संस्कृतमा त्यो मा होइन नि त, म मात्रै हो, ओम म इ हो त्यो होइन नि, पद हो त्यो, पाद हुँदैन।
यिनी
हाम्रोमा त पाद अटोमेटिकली आउँछ। त्यो चाहिँ हाम्रो भाषाको चरित्र। जस्तो अङ्ग्रेजीको तपाईँले फिल्ममा भन्ने हुन्छ नि, फिल्ममा भन्ने होइन, ल र म एकैचोटि उच्चारण गर्छ, हाम्रो क्ला भने जस्तो कि क्लाङबाको क्ला भने जस्तो।
हजुर,
त्यो फिल्मलाई तपाईँले नेपालीमा तामाङमा पढ्नु भने कसरी पढ्छ? फिल्म भनेर।
फिल्म भनेर हो।
त्यो फिल्ममा तपाईँको हुनै सक्दैन कि हो। त्यस्तै अहिलेको जुन टिबेटको यो जुन छ यो सम्भोट व्याकरण भनेको पाणिनीय अष्टाध्यायी संस्कृत व्याकरणको दुईटा अध्याय छ, एउटा सुङचिपा भन्ने, काली सुङचिप भन्ने, यो चाहिँ फोनोलोजी फोनेटिक्स भन्छ हाम्रो भाषा विज्ञानको भाषामा, अथवा संस्कृतमा यसलाई शिक्षा भन्दो रहेछ उहाँहरूले। एउटा भाग त्यो छ भने अर्को भाग भनेको लिङ्ग अनुशासन। लिङ्ग अनुशासन भनेको के हो भने प भनेको चाहिँ अब पुरुष भयो भने ब भन्यो भने त्यहाँ चाहिँ स्त्री भनेर अथवा त्यसको अर्थ छुट्याएको हुन्छ, स्त्री र पुरुष छुट्याएको हुन्छ।
हजुर
जस्तो ङ नम भने यो चाहिँ स्त्रीलिङ्ग भन्ने हुन्छ, जस्तो क ख ग भने यो अभयलिङ्ग के के भन्ने व्याख्या गरेको हुन्छ यहाँ। त्यो व्याख्याको आधारमा वर्णको चाहिँ त्यसलाई अङ्ग्रेजीमा आजभोलि के भन्छ हामी भोइस र भोइसलेस भन्छौँ।
हजुर,
संस्कृतमा के भन्छ प्राण, महाप्राण, अल्पप्राण भन्छ। हो त्यो कुरालाई यहाँ व्याख्या गरेको चाहिँ लिङ्ग अनुशासन भनेर ताजुक्पामा हाम्रो जुन बौद्ध धर्मको ग्रन्थ पढ्ने जुन ग्रामर छ त्यो चाहिँ सम्भोट व्याकरण, सम्भोट लिपि होइन, व्याकरण हो त्यो।
ए
लिपिको नाममा त लिपि नै छैन नि। तपाईँले मैले अघि नै यो देखाएँ, यो तिब्बतभरि चलेको तपाईँको सबै यहाँ 55वटा लिपिहरू छ।
हो हो, हजुर हजुर,
यहाँ तपाईँको त्यो सम्भोटा भनेको लिपिलाई यहाँ के छ, थुनीको चाहिँ छ्याही अथवा उहाँले हातले लेखेको, अङ्ग्रेजीमा भने क्यालियोग्राफ उहाँले लेख्नु भएको चाहिँ हो, तर यो लिपि नै सम्भोटा चाहिँ होइन है।
हजुर हो।
यहाँ त्यही भनेको छ, यहाँ तपाईँ हेर्नुभयो भने यहाँ छ होइन।
ए सम्बटाले लेखिएको चाहिँ हो, तर हो,
त्यसले गर्दा यहाँ तपाईँको उहाँको हातबाट लिखित चाहिँ हो, छ्यागी ही भनेर लेखेको छ नि त, थुन्नी सम्बोटाकी छ्यागी ढिबाहिम भनेर तिब्बतीमै प्रश्न लेखेको छ। भनेको मतलब त्यो चाहिँ उहाँले आफैले लिपि नै जन्माएको होइन रहेछ। त्यो लिपिको जन्म त कहाँ भएको रहेछ? गुप्त लिपि रहेछ, त्योभन्दा अगाडि ब्राह्मी लिपि रहेछ।
हजुर,
गुप्त लिपि र ब्राह्मीको भन्दा बिचमा चाहिँ अलि गुप्तभन्दा अगाडि लिच्छवी लिपि रहेछ। नेपालमा चाहिँ चाँगो नारायणमा लेखेको लिपि हेऱ्यो भने त्यही लिपि रहेछ। भने त्यो नेपालको चाँगु भने त तामाङ भाषा हो नि त, चाँगु साँगु पाँगु भने तामाङ भाषा हो नि।
ए हो नि, हो,
चागु भने त तपाईँको कुनाको ठाउँ अथवा त्यो चुच्चोको डाँडोको माथिको ठाउँ अथवा यस्तो त्रिभुज जस्तो भयो भने यो त्रिभुजको कुना हो त्यसलाई गु भन्छ नि हामी होइन।
हजुर
चाँगु भने त्यो हो, साँगु पाँगु हाम्रोमा हो, तामाङ भाषाको शब्द हो त्यो। अनि त्यहाँ नारायण पो जोड्यो त, तर त्यहाँको लिपि तपाईँ अहिले पनि जानुभयो भने अहिले पनि त्यो नारायण बाहेकको कल्चर त्यहाँ अझ पनि छ, बौद्ध कल्चर अहिले पनि छ चाँगो नारायणमा पनि होइन।
हजुर हजुर, ए
पशुपतिको वज्रघर भनेको तपाईँ त्यहाँ जानु, त्यहाँ लेखेकै छ यही हो।
छ छ छ,
यो त अनि तिब्बतको हो त, अनि सम्पोटाको हो त, नेपालमै जन्मिया लिपि हो यो।
एकदम,
तर हाम्रो यहाँको इतिहास संशोधन मण्डल लगायतले के गर्ने, अनुहार माथितिर राज्यले चलाउने, हिमाली भेगमा टाकटुक यो त लद्दाखदेखि लिएर अरुणाचलसम्म यो चलाउने भएपछि त साझा भयो, यो त सबै भोटे हो भने भोटे भन्थ्यो भने, भोटे भनेको तिब्बती भन्थे।
अनि
तर हामी त भोटे होइन, हामी त बोत होइन।
हजुर हो
बोत उसले यहाँ लेखेको छ बोत है, हामी त के हो तामाङ हो। त्यस कारण भुटानीहरूले के भन्छ, हामी बोत होइन, हामीले त्यस कारण उसको भाषाले चाहिँ जोङखा, जोङमा गएर जोङखा, ऊ त्यो अरुणाचलमै तपाईँको अघि मैले भने त्यहाँ उनीहरूको मोनपा मोनहिक भन्छ उसले, बोधिक भन्दैन उनीहरूले।
हो नि,
अक्षर यही नै हो, आफ्नो भाषा अनुसार लेख्यो।
ए
तामाङको आफ्नो भाषा अनुसार भयो, के भयो तामहिक भयो। यो नेपाल तामाङ घेजनले गरेको कुरो मेरो कुरो होइन यो, खालि म त एउटा भाषाको एउटा अनुसन्धान विद्यार्थी भएको कारण, यो विषयको अध्ययन गर्ने एउटा अध्येता भएको कारणले, भाषा विज्ञानको एउटा विद्यार्थी भएको कारणले मैले तामाङको लागि तामिक नै हो।
तामिक, ए माध्यम। अबको तपाईँको साइन्टिफिक भाषा भनेकै तामिक नै हो, यसरी मान्न सक्यो।
त्यो जुन साथीहरूले गलत तर्क गरिराख्नु भएको छ भाषा विज्ञानको दृष्टिबाट, म भाषा विज्ञानको अहिले विद्यावारिधिको शोधार्थी होइन, एउटा पिएचडीको क्यान्डिडेटको नाताले म के भन्छु, मेरो अनुसन्धानले के भन्छ भन्दाखेरि जसरी बोधिक हुन्छ भने तामाङको बोध भनेको नेसन भयो, राष्ट्र भयो, त्यो राष्ट्रको लिपि बोधिक भयो। त्यो बोधिक त 55वटा छ त्यहाँ होइन।
अनि हो नि,
त्यस्तै तामिक कतिवटा छ हाम्रोमा? हामी कहाँ लेन्ज्या छ, हामीसँग उमे छ, हामीसँग उछेन छ, हामीसँग ख्युखिक छ, हामीसँग अहिले तामिक पनि भयो। अब जसरी अघि त्यो थुन्मी छ्यागी ढिबाहिन भन्यो, अब तामाङकी छ्यागी ढिबाहिन भने के हो? तामिक भएन हो, त्यही हो नि त। अब यसलाई अब हेर्ने दृष्टिकोण जुन आँखा छ नि, चस्मा, त्यो पावर कति ठुलो पावरको चस्माले के देख्ने भन्ने कुरो मात्रै हो अध्ययन अनुसन्धान भन्ने कुरो।
हजुर हो,
अहिले म आफू एउटा विद्यावारिधिको विद्यार्थी भइरहँदा मैले के देख्छु भन्दा यो चाहिँ वास्तवमा नेपालमै जन्मेको रहेछ, नेपालकै लिपि रहेछ र नेपालैबाट त्यहाँ गएको याम्बु लाखाङ पहिलो तिब्बतको राजाको दरबार, मैले फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई होइन, त्यसको नामै याम्बु लाखाङ।
हजुर हो,
र याम्बु लाखाङ मात्र होइन, तिब्बतीहरूले लेखेकोमा के छ, त्यहाँ चाहिँ थोसिली र सिली भन्ने व्यक्ति गएर बनाएको भने उहाँहरूले भन्नुभएको छ।
हजुर
अनि नाम मात्र होइन त्यो त, भनेपछि कुनै जमानामा अहिलेका जो हाम्रो काठमाडौँ साठमाडौँदेखि लिएर त्यो चाइनाको तुनुवाङसम्म भने टाकटुङ एउटै एरिया रहेछ। हो, त्यो सिङ्गो एरियालाई मसँग भएको त्यो छालाको नक्सा तपाईँ फोटो खिचेर लानु, त्यसलाई भन्छ तामाङको।
एकदम। हजुर हो।
ता भनेको ग्रेट, मङ्गो भनेको मान्छे धेरै, मिमाङको धेरै मान्छे भने निश्चित रूपमा त्यत्रो ठुलो युरोपदेखि बर्मासम्म फैलिएको भनेपछि त देश पनि ठुलो भयो, जनसङ्ख्या पनि ठुलो।
एकदम।
अहिले पनि चिन त तपाईँको त्यो हिसाबले हेरेर सबभन्दा ठुलो जनसङ्ख्यामा विश्वमा चिन पनि पर्छ नि त।
हजुर हो।
आर्यनहरू आएको जो इन्डियाको जनसङ्ख्या कुरा हो, त्यहाँ त हामी पनि मिसिया छ होला, गएर आर्यनहरू पनि मिसिया होला, तर पनि त्यहाँ पनि एउटा अरबौँ ठुलै जनसङ्ख्या छ, उनीहरूलाई पनि त्यो मिमाङको भन्न पाइयो।
हो नि, हो नि।
तर हाम्रो भाषामा मात्र छ नि त यो शब्द त है।
एकदम
ता भन्ने पनि छ, ता भनेको घोडा पनि छ, ता भनेको महान पनि छ, ता भनेको ढोका भन्ने पनि छ, ता भनेको के भन्ने पनि छ। तामाङमा भने के भन्ने अब होइन, यो हामी खानदोके टाइपको भाषामा, तामाङ भाषामा।
एकदम हो।
अनि पाल्चोकीतिर गयो अथवा स्याहार फाटेको तिक्ता भन्छ, त्यहाँ पनि ता त आउँछ त, भनेको त्यो ता भनेको वाट भयो।
हजुर
तर तामाङ भनेको त the great भन्ने अर्थ लाग्छ। त्यसकारण चाइनामा तपाईँको तामिङ भन्ने वंश छ, the great Taming भन्ने हो। त्यो तामिङबाट पनि तामाङ हुनसक्छ। भाषा विज्ञान हेऱ्यो भने त हामीले त्यो अध्ययन गरेका छैनौँ अझै पनि।
वंश अहिले पनि छ है।
अनि ता युवान भन्ने वंश छ, त्यो महान मङ्गोल भन्नेलाई ता भन्ने शब्द महान ग्रेट जोड्छ। जाति देश राष्ट्र जहिले पनि ग्रेट हुन्छ, महान हुन्छ है। घोडा अथवा के भन्छ जीव जन्तुसँग जोडेर देशको नाम मलाई थाहा छैन, तर लिपि भाषा पनि त्यो राष्ट्रसँग जोडेर आउँछ।
एकदम।
तामाङ राष्ट्रसँग जोडे भएर तामाङ योही भयो, तामाङ योत भयो होइन।
हजुर हो हो।
त्यो टिबेटन राज्यसँग जोडे भएर पो बोध योत भयो, बोधकाई भयो। लेख्ने बेला योत कात लेखा हुन्छ, कात भने भाषा, अनि उसले पढ्ने बेलामा त काई भन्छ, उसको ग्रामरको कारणले पछिको जुन संस्कृत ग्रामर आएर काई भएको न त कात नै हो। अहिले पनि मैले के भने फेक के भने फेक कात भन्ने, कार्मरङ भने कात नै भन्छ। अनि कोही कोहीले त्यसलाई काई भन्छ। जस्तो अब तपाईँ मुस्ताङतिर जानुभयो भने होइन, उनीहरूले से केही भनिदिन्छ, केही भनेको सकात त कात कात लेखेको हुन्छ। कातको उच्चारण चाहिँ यो सम्पूर्ण ग्रामर अनुसार काई पढ भन्ने हुन्छ कि, भनेको अङ्ग्रेजीमा KNOW चाहिँ नो भने कनो नपढ नो पढ, APPLE Apple नपढ एप्पल पढ, अ हुन्छ नि अगाडि त होइन, तर कण्ठ गराउँछ कि घोकेर एप्पल भन्नु हो।
हजुर हो।
यो जुन सम्पूर्ण व्याकरणले चाहिँ हामीलाई घोकाउँछ कि कण्ठ गराउँछ, कण्ठ गरेर मात्र भन्न पाइन्छ। तपाईँले अघि मैले कात भने कात भन्न पाइँदैन भने कात लेखेर काई हुन्छ उसकोमा।
ए सहज सहज।
यहाँ लेखेको कात छ नि, तपाईँ यहाँ हेर्नुभयो भने भोइ काई लेखेको छ नि, यहाँ कात छ नि त, काई छैन नि त। काई हुन त ई काई गर्नु पर्यो, तर उसले त्यो दलाई नै के भन्छ ई बनाऊ भनेर उसले रुल बनाइदिया हुन्छ, नियम बनाएको हुन्छ, त्यो नियमअनुसार चाहिँ काई हुन्छ।
चाहियो।
जसरी हामीले APPLE Apple नभनिकन एप्पल भन भने घोकाएको हो नि त्यो त हो।
हजुर
यो चाहिँ क्लासिकल पुरानो स्वरूप क्या, अहिलेको भाषा विज्ञानले यस्तोलाई मान्दैन, यो पढ्न पनि पर्दैन। अहिलेको नयाँ जेनेरेसन यस्तो पढ्नु पऱ्यो भने लेखाइ एकातिर कण्ठ अर्को। अङ्ग्रेजी त यो संसारभरि जागिर खानु परेको छ, अङ्ग्रेजी पढेपछि तपाईँलाई ठुलो मान्छे हुने हुन्छ, त्यो तपाईँलाई त्यो कण्ठ गरेर पढ्ने भयो।
एकदम।
तर अब नयाँ सिक्ने सिकारु बच्चाहरूले त यस्तो कुरा कहाँ मान्छ, मान्दैन होइन।
हजुर हो हो।
आफ्नै भाषामा कोही चाइनिजहरूले एप्पल नभने संसारलाई जितिरहेछ, जापानिजहरूले एप्पल नभने संसारलाई जितिरहेछ, हामी तामाङले के सक्दैन?
एकदम हो।
सक्छ म, त्यही भएर मलाई त्यस्तो ऊ छैन। ल धन्यवाद तपाईँलाई, अब यो धेरै समयले दोहोऱ्याएर पनि यति लामो कुराहरू गरेँ।
हजुर हस्, एकदमै खुसी लाग्यो।
ल सलो थुजे छे,
तपाईँको चाहिँ अब तामाङ संस्कारको बारेमा यति मजाले चाहिँ आफ्नो विचार राखिदिनु भयो। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। छुचुचे।
ल सो थुजे छे राङ्ने।
हजुर हजुरहरूले पनि भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला।
अब।
तपाईँहरूलाई पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।